हामीले हाम्रो माटोलाई सुधार्नुपर्छ र माटोमा मात्रै होइन, हामी विषादीलाई न्यूनीकरण गर्न सक्नुपर्छ, रसायनलाई न्यूनीकरण गर्न सक्नुपर्छ र बिग्रेको माटोलाई हामीले कसरी सुधार गर्दै जान सकिन्छ भन्ने कुराहरू हामी हिजोदेखि नै हामीले यसका बारेमा एनालाइसिस गरेका छौँ। हेर्नुहोस् है, जुन कुराहरू सोच विचार सिकाइ भनेका कुराहरू के हो भने तालिम भन्दा पनि हामीले एहसास गरेको हो। हामी यस्तो बन्दैछौँ है भनेर हामीले त्यो सोचलाई परिवर्तन। तालिम त मानिसले मानिसलाई तालिम दिनै सक्दैन भने तालिम त पशु पन्छीलाई मानवले दिने भने। हेर्नुहोस्, हामीले त एहसास गर्ने हो, किनभने हामी हाम्रो शरीर, हाम्रो खानपान, हाम्रो स्वास्थ्य स्थिति बिग्रिँदै गएको अवस्थामा अब हामीले यसलाई कसरी सुधार्ने त, के कारणले हिजोको मानव जस्तो आजको मानव शक्तिशाली हुन छोड्यो, किन हामी कमजोरी हुँदै गयौँ, किन हामीलाई बढी रोगले आक्रमण गर्यो, हाम्रो खानामा, हाम्रो जुन वातावरणमा अघि सरले भन्नुभयो किन दूषित हुँदै गयो भन्ने कुराहरूलाई हामीले के गरेका छौँ त, एहसास गरेका छौँ। र अब हामीले बिरुवाको आवश्यक पर्ने पोषण तत्त्वहरू कतिपय कुराहरू तपाईँहरूलाई थाहा भयो। मेरो जमिनमा खेती लगाउनुको पछाडि मैले राख्नुपर्ने कुराहरू राखेको रहन्छु, मैले माटालाई जति माया गर्नु पर्थ्यो त्यो भएको रहन्छ, मैले जति जोत्नु पर्थ्यो त्यो जोताइ पुगेको रहन्छ। यी कुरा त तपाईँहरूले लगभग लगभग महसुस गरिसक्नु भएको छ र हामीले सुधार्यौँ भने सुध्रिँदो रहेछ। अर्को कुरो तरकारी, हेर्नुहोस् त, तरकारी के हो आखिर, ल भन्नुहोस् त, केलाई तरकारी भन्ने के? आखिर तरकारी भनेको के हो? सबैभन्दा जटिल कुरो यो। भात भनेको खाना हो, ढिँडो भनेको खाना हो, तरकारी भनेको के हो? ल भन्नुहोस्। होइन, साग होला, घिरौला होला, तपाईँको खानाको साथी होला, इष्टमित्र होला, मित होला, ठुला बाबु होला, साना बाबु होला, होइन। एक्चुअल तरकारी भनेको के हो त? तपाईँ हामीले के बुझेका छौँ त? हामीले भातलाई मोलेर खाने एउटा तत्त्व, भात मात्रै खान नसके हुनाले त्यसलाई मुछेर मोलेर होइन खाने तत्त्वको रूपमा लिएका छौँ। तर तरकारी भनेको के हो भने हाम्रो शरीरको सुधारक हो। के रहेछ त? हाम्रो शरीरको सुधारक भनेको चिज के रहेछ त भन्दा तरकारी रहेछ। साना बोटहरू जसका फुल खान मिल्ने, पात खान मिल्ने, नरम डाँठ भएका डाँठ खान मिल्ने यस्ता साना वनस्पतिलाई के भनिँदो रहेछ त? तरकारी भनिँदो रहेछ। जसका मुन्टा खान मिल्यो, डाँठ खान मिल्यो, पात खान मिल्यो, फुल खान मिल्यो, फल खान मिल्ने किसिमका हाम्रो शरीरलाई चाहिने पोषण तत्त्वहरू पुरा गर्नका निमित्त खाइने वस्तुलाई के भनिँदो रहेछ त? तरकारी भनिँदो रहेछ। अब सोच्नुहोस्, खानाले हाम्रो शरीर वृद्धि होला, विकास होला, तर हाम्रो शरीरलाई सुधारेर रोगसँग लड्न सक्ने क्षमता प्रदान गरेर, जुन रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्ने, तपाईँ हाम्रो शरीरलाई वृद्धि विकास गर्ने र हाम्रो शरीरलाई रोग लाग्न नदिने चिज के रहेछ त? तरकारी रहेछ। यो केवल खाना मात्रै रहन्छ, औषधि पनि रहेछ। बुझ्नुहोस्, यो केवल के हो त? खाना मात्रै होइन, तपाईँ हाम्रो शरीरलाई चाहिने के पनि हो त? यो औषधि हो। यसमा मिनरल्स पाइन्छ, भिटामिन पाइन्छ, तरकारीमा खनिज पदार्थहरू पाइन्छ र आवश्यक पर्ने vitamin A, B, C, D, E सम्म सम्पूर्ण चिज पाउने तत्त्व भनेको के रहेछ त? सब्जी रहेछ। जसले गर्ने काम हो त्यो काम नै। गाडीको टायरमा हावा हाल्यो भने टायर चाहिँ चल्छ नि, हो कि होइन? गाडी नै पङ्चर भयो के गर्ने ल भन्नुहोस् त? अब चल्यो त, सिस्टम अगाडि बढ्यो त, ल भन्नुहोस् त। भने हावा हालेर चल्ने चिजमा हावै भएन भने के हुन्छ? चल्दैन। भने जुन चिजले हाम्रो वृद्धि विकास हुन पर्ने हो, जसले हाम्रो शरीरको पोषण तत्त्व पुरा गर्ने हो, भिटामिन ए देखि लिएर vitamin B, C, D, E यी सबै चाहिने तत्त्व केमा पाउँदो रहेछ त? तरकारीमा पाइँदो रहेछ। यसले सुधार गर्ने काम गर्दो रहेछ। यो एक किसिमको हाम्रो खाना होइन, सुधारक रहेछ। यदि तरकारीमा उति नै विषादी हो, तरकारीमा त्यति नै बढी रसायन प्रयोग गर्ने हो भने अब हाम्रो जीवन सुध्रिनेवाला छैन। किन भन्दा जुन चिजमा हामीसँग हाम्रो शरीरलाई आवश्यक पर्ने हो त्यो चिजमा त्यो तत्त्वै छैन भने त्यसले खाएर के काम गर्छ ल भन्नुहोस्। जुन चिज खाँदा हाम्रो शरीरलाई प्राप्त हुने चिजहरू थिए ती चिजहरूमा त्यो चिजको गुण भएन, त्यो तत्त्व भएन भने त्यो चिज खाएर हामीलाई फाइदा गर्छ? गर्दैन। अहिले हेर्नुहोस् त मान्छेलाई प्रेसर किन बढ्छ, सुगर किन बढेको छ? राम्रो लौका खाने मान्छेलाई प्रेसर हुँदैन। अब त लौकामै विषादी हालेर खाइयो भने अब त्यसले प्रेसरलाई कन्ट्रोल गर्न सक्छ? सक्दैन। लौका लगभग मान्छेको शरीरले लौका खाँदाखेरि मान्छेलाई प्रेसर भन्ने हुँदैन। अब त्यो लौकाले काम गर्न सक्ने शक्ति नै छैन। लौका उत्पादन गर्दा हामी विभिन्न किसिमका विषादीहरू, हर्मोनहरू प्रयोग गरेका छौँ, जुन हर्मोनका कारणले गर्दा के भएको छ त आज घरमा लगेको लौका भोलि फुलेर यत्रो भएको छ। तपाईँहरूले टेलिभिजनमा पनि देख्नुभयो होला, पश्चिममा एउटा घरमा लौका किनेर लग्यो बेलुका श्रीमानले, घर लौका लगे, श्रीमतीले तरकारी बनाइसकेकी थिइन् र अब यसलाई फ्रिजमा राखौँ भोलि खाउँ भनेर फ्रिजमा राखेको, भोलिपल्ट बिहान लौका फ्रिजबाट निस्किन सकेन, लौका बढेछ। अनि बढिसकेपछि बेलुका राखेको लौका बिहान बढ्यो, बढिसकेपछि उनले भनिन् ओहो यो अचम्म के भयो, बेलुका यत्रो लौका राखेको अहिले बढेर यत्रो भएको छ, फ्रिजबाट निक्लिन सक्दैन भनेपछि छिमेकीहरूले पनि देखेपछि छिमेकीले के भने भने ल तेरा घर देवताले बास गर्छ। अहिले पनि हाम्रो प्रचलन यस्तो छ, तेरा घरमा यो चिजमा विषादी बढी प्रयोग भएको हो, हर्मोन बढी प्रयोग भएको हो, नचाहिँदो चिज बढी प्रयोग भएको हो भन्ने हाम्रो अहिले पनि कन्सेप्ट छैन। बढ्यो भने के भयो त, भगवान आए, सानो चिज ठुलो भयो भगवान आए भन्ने कारणले गर्दाखेरि त्यसलाई जसरी बढाएको छ हाम्रो शरीरमा जाँदाखेरि त्यसले त्यति नै बढी हानिकारक गर्छ। र यसरी हानिकारक गर्ने चिजहरूमा अब तथा हामीले यो विषयलाई जब हेरेका छौँ, विषयलाई जब हामी पढ्न खोजेका छौँ भने अब सबैभन्दा हामी तरकारी व्यवसाय गर्ने मान्छेले बिरुवालाई आवश्यक पर्ने पोषण तत्त्व दिनुपर्ने रहेछ, विषादी दिन हुँदैन रहेछ, अत्याधिक बढी रसायन प्रयोग गर्न हुँदैन रहेछ। अब मैले भने न्यूनीकरण गर्दै जानुपर्ने रहेछ। तरकारी भनेको यस्तो चिज रहेछ हाम्रो शरीरलाई पचाउनेदेखि लिएर सफा गर्नेदेखि लिएर, हेर्नुहोस् त शरीरको भित्र बाहिर त बिहान नुहाएर आएको, भित्र सफा केले गर्ने ल? बाहिरभन्दा बढी भित्र फोहोर छ कि छैन? बाहिर भात हालेर आयो र अहिले त्यो दाल भात मुछेको यहाँबाट हालेको मात्र यति त सफा गरेर आयो, भित्र सफा गर्नुपर्छ पर्दैन? त्यो चिजले भित्र बिगार्छ कि बिगार्दैन होला ल भन्नुहोस् त? त्यो भित्र सफा गर्ने चिज हामीले प्रयोग गर्नै सकेका छैनौँ। अनि हामीलाई कब्जियत भएको छ, हामीलाई चाहिँ विभिन्न किसिमका रोगहरू लागेको छ भन्दा हामीले बढी पखाल्न पर्ने बाहिर हो कि भित्र हो? कुन चिजमा बढी फोहोर हुन्छ त्यही चिज पखाल्ने हो कि होइन? फोहोरै नभएको चिज पखाल्न जरुरी छ त? छैन। तर हामी त्यो गरेका छैनौँ, त्यो जानेका छैनौँ। हामीले भन्यो भने हामी अहिले धेरै उच्च स्तरमा छौँ। हेर्नुहोस्, विदेशीको रवाफ हामीलाई आएको छ। कुन रवाफ आयो त भन्दा नराम्रो रवाफ हामीमा आयो, राम्रो रवाफ हामीले सिक्न सकेनौँ। विदेशीले गरेका नराम्रा काम हामीले गर्न जान्यौँ, राम्रा काम हामीले गर्न जान्यौँ त? ल भन्नुहोस् त, जानेनौँ। नजान्दाको कारणले गर्दा आज हामी के भएका छौँ त? फेल भएका। उनीहरूले आज पनि नेपालमा सब्जी खेती गर्न विदेशीहरू आएका छन्। हेर्नुहोस् त उनीहरूले गरेको सब्जी खेती, तपाईँको कफी खेती आज विभिन्न देशका मान्छेहरू आएर गरेका छन्। तर उनीहरूले काम गर्नुपर्छ। आज हाम्रो माटोमा तराईतिर हेर्नुहुन्छ भने अहिले यो कोइली समाजको मान्छेहरू आएका छन्। माटोबाट चाहिने तत्त्व यति छिटो बाँधेका छन् यिनीहरूले, यति ठुलो उत्पादन गरेका छन्, 5 वर्षमा माटो जिरो बनाएर गइदिन्छन्। पैसा कसले कमायो? हामी 1000 रुपियाँ कट्टाको दिएर मक्ख भए, उनले त्यहाँबाट लाखौँ कमाएर गए, हाम्रो चिजलाई मासे, हामी चाहिँ त्यसमा परिवर्तन हुन सक्यौँ। त्यति काम हामीले गर्नुपर्छ है। खेतीमा जतिको सजिलो अरूमा छैन है। व्यवसायमा मैले भने उत्तम खेती मध्यम व्यापार, नीच चाकडी भिख मिलान। हेर्नुहोस्, उत्तम खेती मध्यम व्यापार। खेतीभन्दा तल्लो स्टेप के रहेछ?
व्यापार।
व्यापार। निच चाकडी अरे, अझ निचो अरे अर्का काम गर्ने मान्छे भन्दा भिख लिन केही पनि नभएर भिख माग्ने चाहिँ अझ लास्ट पर्छ भने तपाईँ हामी हेर्नुहोस् त आज एक अब तपाईँहरूको रोपनी छ, बिघौँ जमिन हामीसँग छ हो, तर हामी अर्काकोमा काम गर्न लगाएका छौँ। तपाईँहरू लगभग एउटा फर्मको जग्गा कति हुन्छ? उहाँहरूले हेर्नुहोस् त, एउटा सानो ठाउँमा फर्म बनाएको छ, व्यवस्थित गरेको छ, त्यही जमिनबाट उत्पादन बढिरहेछ। म फर्मको मालिक भनेको छ, नेपालीलाई यहाँबाट लगेर काम गराएको छ नेपाली, हो कि होइन सर भन्नु? देश पनि सानो हो, होइन सर? देश सानो देश छ तर सिस्टमेटिक छ, काम गराउन लायक बनायो। तपाईँ हाम्रो यत्रो पाको जमिन छ, कसलाई काम गराउन लगाउन सकेका छौँ भन्नुहोस् त? किन भएको छैन? हामी विभिन्न किसिमका बहाना बनाउँछौँ। हाम्रो त बजारै छैन नि सर, उत्पादन गरेर के गर्ने? ए बाबा, एक डोका काउली फलाएर कसले किन्न आउँछ भन्नुहोस् त? कानपुरको काउली काठमाडौँमा बिक्छ, इजरायलको टमाटर काठमाडौँ आइपुग्छ भने नुवाकोटको काउली काठमाडौँमा व्यापार छैन भनेर बस्ने। ल सोच्नु, ए बाबा, टिप पुगोस् त कुन चाहिँ चिज लिन आउँदैन, तर तपाईँ कहाँ टिप पुग्न पर्यो, हो कि बाह्रै महिना तपाईँ कहाँ हुन्छ भन्ने विश्वास हुनु पर्यो। किन छैन व्यवसाय? ल भन्नु, कहाँनिर छैन? नेपालीले जतिको किनेर खाने मान्छे विश्वमा अर्को छैन। किनेर खाने ठाउँमा व्यवसाय हुँदैन। लसुन मात्रै हेर्नुहोस् त विदेशबाट कति आएको छ। तपाईँ हामी आत्मनिर्भर। सिक्किम देश अहिले हामी मान्छेहरू धेरै भ्रमण जान्छन् सिक्किम। सिक्किममा त्यहाँ हुँदैन भने त्यहाँ आलु या टमाटर त्यहाँ हुँदैन, त्यो बाहेक अरू कुरो किन्नै पाइँदैन, बाहिरबाट भित्र्याउनै पाइँदैन। टोटल अर्ग्यानिक सिटी हो सिक्किम। आज सिक्किम अर्ग्यानिक सिटी बनेको छ। सिक्किमलाई अर्ग्यानिक सिटी भनेर घोषणा गर्न सकिन्छ भने नुवाकोटलाई अर्ग्यानिक सिटी बनाउन सकिन्छ कि सकिँदैन? यहाँनिर हो सर। किन भन्दा त्यहाँ बाहिरको कुरो किनेर लानै पाइँदैन। नुवाकोटमा बल्छीबाट पनि छिर्न पाएन, माथिबाट पनि छिर्न पाएन। मान्नुहोस्, नुवाकोटमा हुने कुरा बाहिरबाट ल्याउनु हुँदैन, यहीँको मान्छेले उत्पादन गर्नुपर्छ। कि नुनमा पानी हालेर खाऊ, नभए तिमीले गरेर खाऊ भनेर बाहिरलाई ल्याइएन भने हाम्रो यहाँको व्यवसाय बन्छ कि बन्दैन? ल भने हामीले राम्रो उत्पादन गरेर खान सक्छौँ कि सक्दैनौँ? हामीसँग के भन्नु विकल्प के फरक पर्छ? चितवनले काउली लगाउँछ, मकवानपुरले काउली लगाउँछ, काभ्रेले काउली लगाउँछ, यहाँ भएन भने त्यहाँ ल्याएर खान पाइन्छ। त्यो होइन। अब हामी स्वच्छ काम गर्छौँ, किनभने बाहिरबाट आएको चिज कस्तो रहेछ कस्तो आउँदैन। तपाईँ हाम्रो पोषण तत्त्वभित्रको पनि हाम्रो सुधारक हो भने हाम्रो शरीरलाई बिगार्नका निमित्त अर्काबाट ल्याएर हामी दबाई खाने, विष खाने, गएर औषधि उपचार गर्न पैसा पनि तिर्ने, जब आफ्नो शरीर बिगार्न पनि आफै कसिने, अनि गएर के भन्ने त दबाई पनि चाहियो भनेर हामी नै माग्न जाने। भनेपछि हाम्रो स्वास्थ्य बिगारेको कसले रहेछ? अहिलेको राज्य प्रणालीले रहेछ, सङ्घीयले रहेछ, प्रदेशले रहेछ कि नगरपालिकाले रहेछ भन्दा हाम्रो स्वास्थ्य बिगारेको स्वयं हामीले हो। किन भन्दा हामीले के चिजमा के महत्त्व हुन्छ भन्ने कुराहरू महत्त्व बुझेनौँ। लगभग हाम्रो शरीरलाई चाहिने ताजा तरकारीबाट अब जस्तो कार्बोहाइड्रेटहरू, चिल्लो पदार्थहरू कम्तीमा 350 ग्राम तरकारीबाट हामीसँग आउँछ। त्यसमा हरियो सागसब्जीबाट 125 ग्राम आउँछ। त्यस्तै गरेर कन्दमूल तथा जरे तरकारीबाट, हेर्नुहोस्, कन्दमूल र जरे तरकारीहरूबाट गानाहरू हुन्छ, जस्तो पिँडालुहरू हुन्छ, कन्दमूल भनेका तरुलहरू हुन्छन्, यस्ता चिजहरूबाट 125 ग्राम पाइन्छ। कोसेबारीहरूबाट हामी 75 ग्राम पाउँछौँ। सुन्नुहोस् है, भने फलफुल तरकारीबाट हामी 50 ग्राम कार्बोहाइड्रेट पाउँछौँ। यसरी मान्छेको शरीरलाई आवश्यक हुने तरकारीहरूबाट पाउने कार्बोहाइड्रेटको मात्राहरू कुन चिजबाट के पाइन्छ, कुन चिजबाट हामीले यो किन खानुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। शरीरलाई शक्ति दिने कार्बोहाइड्रेट जस्तो मुख्यतया आलु भयो, कन्दमूल भयो, पिँडालु भयो, सखरखण्डा भयो, पाकेको फर्सी भयो आदि प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइन्छ। जस्तो गेडागुडीहरूबाट, बदाम, सिमी, बोडी, केराउ आदिबाट प्रशस्त मात्रामा के पाइन्छ त? प्रोटिनहरू पाइन्छ। यसरी नै हामीले खाने चिजहरूमा भिटामिन ए देखि भिटामिन सी सम्म तरकारीहरूको ती चिजहरू तरकारीहरूबाट उत्पादन हुन्छ भने शरीरलाई विभिन्न प्रकारका खनिजहरू प्रचुर मात्रामा पाइने लामो हाम्रो शरीरलाई वृद्धि विकास गर्न 10वटा खनिज पदार्थ उपयोगी। हाम्रो शरीरको वृद्धि विकास गर्नका लागि 10वटा ती खनिज पदार्थहरू हाम्रो शरीरलाई उपयोगी हुन्छ र हामी 10वटा खनिज पदार्थहरू केबाट उपलब्ध गर्छौँ त? तरकारीहरूबाट गर्छौँ। तिनबाट आएको रसायनबाट, तिनबाट आएको रसबाट हाम्रो शरीरलाई चाहिने आवश्यकता पुरा गर्नका लागि जस्तै 10वटा उसमा एक नम्बरमा के हो भने क्याल्सियम। हेर्नुहोस् है, हाम्रो शरीरलाई चाहिने खनिज तत्त्वहरूमध्येमा एक नम्बरमा क्याल्सियम, दुई नम्बरमा फलम, तीन नम्बरमा फस्फोरस अति नै उपयोगी छ हाम्रो शरीरको लागि। क्याल्सियम र अर्को के भने मैले फलम, आइरन र फस्फोरस। तपाईँहरूको हेर्नुहोस् त, जसरी हामीले बोट बिरुवामा अघि क्याल्सियमका कुरा गरेका थियौँ हो, हाम्रो शरीरको पनि वृद्धि विकासका लागि चाहिने तत्त्वमध्ये क्याल्सियम रहेछ नि त। क्याल्सियमको लागि एकदमै जरुरी रहेछ नि त, क्याल्सियम चाहिँदो रहेछ, तपाईँको आइरन चाहिँदो रहेछ। हाम्रो शरीरको रगतको मात्रा बढाउने काम केले गर्छ भन्नुहोस् त? आइरनले गर्छ। पहिला पहिला हाम्रो घरमा दिदीबहिनीहरू, आमाहरू मान्नुहोस्, आमाहरू बहिनीहरूको कुरो त नगरौँ किनभने प्रविधि आइसकेको छ। आमाहरू चाहिँ दिदीहरू गर्भवती हुँदा चुलाको माटो खाने, अझै पनि कतिपय ठाउँमा चुलाको माटो खाने चलन छ। माटो पोल्दा रातो हुन्छ, रातो भइसकेपछि आइरन आउँछ।
बास्ना
आज आइरन आयो, बास्ना आयो, अनेक आयो। ल मान्नुहोस्, किनभने तपाईँलाई मन परेको चिज त बास्ना आउने हो नि त, मन नपर्ने चिज पो गनाउने हो त, हो कि होइन भन्नुहोस् त? चाहे जेसुकै होस्, हाम्रो गनाउने र बसाउने भनेको यही दुईटा कुरा होइन। तपाईँले खेती गर्नुभएको छ, तपाईँ राम्रो गर्नुभएको छ, तपाईँ गोबरमै काम गर्नुभएको छ, तपाईँलाई गोबर बसाउँछ हो, किनभने गाई पालेको छ, व्यवसायतिरै लागेको छ, त्यो चिजले तपाईँलाई गन्ध हुँदैन। मन नपरेको चिजलाई चाहिँ खिर पकाएर दियो भने नि गनाउँछ हो। अब हेर्नुहोस् त, मन परेको चिज, अब त्यो बेला आवश्यक त्यही माटोको थियो, अब नबसाएर गनाउँछ भनेर खान कसैले खान सक्छ? गनाएर सकिँदैन। त्यसमा आइरन, त्यो आइरनको केही तत्त्व त्यसले मेन्टेन राख्छ हुनाले आइरन।
त्यो जानु मन परेको माटो
अहिले त आइरन टब्लेटै दिन्छ हो कि होइन? भनेपछि चुलामा माटो खान आवश्यक छ त? छैन। त्यस्तै गरेर यहाँ जुन क्याल्सियम, म्याग्नेसियम र फस्फोरसको धेरै मात्रामा के हुन्छ त हामीलाई आवश्यकता पर्छ। त्यस्तै सोडियम र तपाईँको आयोडिन र सोडियम पनि त्यत्तिकै आवश्यक। अब हेर्नुहोस् है, आयोडिन भयो अनि सोडियम भयो, यो सबै कुराहरू पाँचवटा चिज त हामीसँग भयो, क्याल्सियम, फलम, फस्फोरस अनि आयोडिन र सोडियम हाम्रो शरीरको लागि अत्यन्तै आवश्यक पर्ने खनिज तत्त्वमध्येका पाँचवटा तत्त्व हुन्।
आयोडिन
ती मुलाहरूका बोक्राहरूले हाम्रो शरीरमा के गर्दो रहेछ त? मस्को लाउने काम गर्दो रहेछ। सकरगण्डा हामी चाहिँ बोक्रा फालेर खान्छौँ। एउटा विदेशी आएको सकरगण्डा पकाएर दिएको त एउटा विद्यालय रहेछ, त्यो विद्यालयमा ऊ आयो संजोगमा माघे सङ्क्रान्तिका दिन हामी यस्तो उसिन्यौँ, अनि उसिन्यो, आलु पनि उसिनेको थियो, सकरगण्डाहरू उसिनेको थियो, सफा गरेको थियो।
तर हामी बोक्रै
अनि त्यो गरिसकेपछि ल सकरगण्डा आफ्ना भनेर दिएको, ट्याक्क टिपालो फटफटी खायो। अब कस्तो मान्छे रहेछ यो, विदेशी त हामीले धेरै जान्ने मान्छे हुन्छ होला, धेरै विकसित मान्छे होला भनेको कस्तो मूर्ख रहेछ, बोक्रैसँग खा भनेर खुवायो। पछि कुरा गर्दै जाँदा त सकरगण्डाको भित्रको भन्दा काम गर्ने त बाहिर बोक्रो पो रहेछ। ल उसले त जानेर बोक्रैसँग खाएर रहेछ नि। अब उसले धोएर पकाएर सर्लक्क धोएर पकाएपछि बोक्रैसँग, तपाईँहरूले बोक्रैसँग कसले खान्छ ल भन्नु?
हुन्छ
अनि ल बोक्रै कहिल्यै देखेको रहेछ बोक्रैसँग खा भन्यो, हो कि होइन त? तर उसले किनभने त्यसको महत्त्व बुझिएको छ नि त। उसले सकरगण्डाको बोक्राले, आलुको बोक्राले हाम्रो शरीरलाई सबैभन्दा राम्रो काम गर्छ है। हामीले तै धोए हुन्न, धोएर पकायो भने त बोक्रो खान के फरक पर्यो? राम्रो आँप छ, तपाईँ बोक्रैसँग खानुहोस् न, किन बोक्रा फाल्नुहुन्छ भन्दा त्यो बोक्राले दिने शक्ति अरूले दिने। एकचोटि हरिवंशले एउटा फिल्ममा भनेको थियो नि, ओहो मुलाले हानेको ढलेन, पातले हानेको भकभकै ढल्यो भन्थ्यो नि, याद गर्नु भएको छ? एउटा कुन सिरियलमा भन्थ्यो भन्दा तागत मुलामा भन्दा त मुला सागमा हुँदो रहेछ नि त। भन्दाखेरि हरेक चिजको बोक्राहरूमा हाम्रो के हुँदो रहेछ, बोक्राहरूमा पनि त्यस्ता शक्तिहरू हुँदो रहेछ। अब जस्तै हामीले भिटामिन ए, हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन ए हेर्नुहोस् है, शरीरलाई आवश्यक पर्ने भिटामिन ए, यो भिटामिन भनेको घुलनशील पदार्थ रहेछ।
यो घुल्ने पदार्थ रहेछ, घुलनशील पदार्थ रहेछ, जसले शारीरिक वृद्धि र प्रजननको क्षमता वृद्धि गर्ने, शरीरलाई विकसित गर्ने कामहरू, प्रजनन शक्तिहरू प्रदान गर्ने कामहरू केले गर्दो रहेछ त? भिटामिन एले गर्दो रहेछ। यो भिटामिन ए को कमी भयो भने मान्छेलाई रक्तन्धो लाग्दो रहेछ। हेर्नु, हामीलाई रक्तन्धो किन लाग्यो? गर्दा गर्दै मान्छेलाई आँखा सम्बन्धी कमजोर हुने, अनि आँखाको भित्री भाग सेतो हुने, डाक्टर यस्तो सेतो भयो कि कस्तो भयो हेर्छ नि, यसो के हेरेको रहेछ भन्दा यसलाई रक्तन्धो लाग्न लागेको रहेछ कि भनेर हेर्ने रहेछ। आँखाको भित्री भाग चाहिँ सेतो हुने, सेता दागहरू हुने, आँखाका नानीहरू नरम हुने र बिस्तारै बिस्तारै गएर मान्छे अन्धो हुँदो रहेछ। भिटामिन ए को कमी हुँदै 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 गयो भने मान्छे केसम्म हुँदो रहेछ त? अन्धोसम्म हुँदो रहेछ, दागहरू देखिँदो रहेछ। अनि त्यति मात्रै होइन, श्वास प्रश्वास नलीहरूमा पनि के हुँदो रहेछ? अप्ठ्यारो हुँदो रहेछ। भिटामिन ईले बाँझोपन हटाउने काम गर्छ। भिटामिन ईले के गर्दो रहेछ त? बाँझोपन हटाउने काम गर्दो रहेछ। यदि हाम्रो शरीरमा भिटामिन ई भन्ने तत्त्व कमी भयो भने अटोमेटिक मान्छेमा के बाँझोपन के हुँदो रहेछ त? बढ्दो रहेछ। किन गाईबस्तुमा पनि बाँझोपन बढ्यो भन्नुहुन्छ भने भिटामिन ई को कमी हो भने गाईबस्तुमा पनि बाँझोपन कम हुन्छ, मानवमा पनि बाँझोपन बढ्छ। र यो भिटामिन ई पाउनका लागि हामीले भिटामिन ई भएका जिरीको साग जस्ता तरकारीहरूमा पाइन्छ, जस्तो सागपातहरूमै भिटामिन ई पनि पाउँदो रहेछ। र हरेक खानाहरूमा, सागपातहरूमा, हरिया चिजहरूमा यी चिजहरू भरपूर पाइँदो रहेछ। गेडागुडीमा प्रोटिनको मात्रा पाइँदो रहेछ। यो चिजले चाहिँ हाम्रो शरीरको वृद्धि र विकासमा हामीलाई सहयोग गर्छ। अब जिरीमा एउटा छुट्टै जिरीको साग भन्ने हुन्छ, त्यसको बिउ यहाँ पनि पाइन्छ। जिरीमा मात्रै पहिला उत्पादन भएको साग हो, जसको नाम के भनिन्छ त? जिरीको साग भन्छ, नामै हो त्यो जिरीको साग। पात साग जस्तै हुन्छ, त्यो अलि उ भएको हुन्छ, रायोको साग जस्तै हुन्छ, नाम जिरीको साग भन्छ। होइन होइन, त्यो सागमा पनि के तत्त्वहरू छ भिटामिन ए हरेक सागपातहरूमा हुन्छ, यसमा अलि बढी हुन्छ। र अब अर्को कुरो कोलेस्ट्रोलहरू। ल हेर्नुहोस्, तपाईँ हाम्रो शरीरमा अहिले कोलेस्ट्रोल बढेको छ। लगभग भन्नुहुन्छ भने मान्छे मोटाउँदै गयो भने समस्या एउटै हो, हार्ट एट्याक हो। यदि तपाईँ आलस भन्ने थाहा छ, आलस तेल खाने चिज हो, हो कहिलेकाहीँ अचारमा छौपानी खाने गरिन्छ मोटो मान्छेले।
पहिला पहिला त लाइन्थ्यो, अहिले छैन।
आलस पहिला पहिला खाइन्थ्यो, अहिले आलस खाइन्न। किन थाहा छ? आलस हरायो। आलस खाने मान्छेको रोग लाग्दैन। पहिला पहिला अत्याधिक बढी काम गर्न पर्ने, तेलको रूपमा आलस प्रयोग गर्ने मान्छेलाई ज्यानै लाग्दैन थियो। ज्यान नलागेपछि आलस खान हुन्न भनेर कता कतै बुढापाकाले पनि भन्छ।
अहिले आलस बिल्कुल हरायो।
अब आलस भनेको कति राम्रो चिज हो भने अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने मोटो मान्छेले बिहान एक चम्चा आलस मात्रै, थोरै आलस एक चम्चा हाल्नुहोस्, खानुहोस्, मजाले चपाउनु, चिप्लो चिप्लो हुन्छ।
कहाँ पुग्यो बिउ? कहाँ पुग्यो? पाइन्छ त्यो ग्राउन्डमा, ग्राउन्डमा।
अनि एकदम चपाइसकेपछि पानी खाएर, घुटुक्क पानी खाएर निल्नुहोस्, एक गिलास पानी खानुहोस्। कन्टिन्यू एक चम्चा यदि आलस खान्छ भने जीवनमा कोलेस्ट्रोल र हार्ट एट्याक हुँदैन।
तपाईँको हामीले 4 दिने तालिमबाट, प्राविधिक तालिमबाट हामीले के सिक्यौँ भने जस्तै अर्ग्यानिक खेती चाहिँ किन आवश्यकता छ, होइन? अर्ग्यानिक खेती, अर्ग्यानिक तरकारीहरूबाट चाहिँ मानिसलाई कस्तो फाइदा भइरहेछ, रासायनिक तरकारी खाएर मान्छेले कस्ता कस्ता रोगहरू भित्राइरहेको छ, होइन? अब चाहिँ हामीले अर्ग्यानिक तरकारी किन खेती गर्नुपर्छ, अर्ग्यानिकको फाइदाहरू के छ, होइन? अर्ग्यानिक खेतीलाई नै हामीले व्यावसायिक रूपमा अगाडि बढाउने हो भने आफू मात्र निरोगी होइन, देशभरि नै सबै जनताहरूलाई रोगबाट मुक्त गराउन सकिन्छ।
वास्तवमा भन्नुपर्दाखेरि यो तालिम एकदमै हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरो मैले थाहा पाएँ। हामीले जुन तरिकाले खेती गरिरहेको थियौँ त्यो चाहिँ एउटा गलत तरिकाले खेती गरिरहेको छ भन्ने कुरो चाहिँ जानकारी पाउन सकेँ। जुन तरिकाले गरिरहेको छ त्यो तरिका चाहिँ एकदमै धेरै मात्रामा गलत, हामीले विषादीहरू युज गरिरहेको छ, जुन तरिकाले गर्दाखेरि रासायनिक मलहरू चाहिँ धेरै मात्रामा युज गरिरहेको छ, त्यो गलत तरिकाले गर्दा चाहिँ त्योबाट उत्पादित तरकारीहरू चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै असर गर्ने।
मैले यो 4 दिने तालिमबाट के सिकेँ भने अब हामीले खेती कसरी गर्ने, माटो उपचार कसरी गर्ने, होइन, अब हामीले तरकारीहरू कसरी उब्जाउ गर्ने, हामीले यो विषादीहरू धेरै प्रयोग गरेर हामीलाई के भइरहेछ, कस्तो रोग लागिरहेछ भन्ने थाहा भयो। हामीले अब हामीले 4 दिने ट्रेनिङमा माटो परीक्षण, अब होइन, अमृत गुत्ती कसरी बनाउने, अनि त्यहाँबाट विषादीहरू प्रयोग गर्नु नहुने रहेछ, रोग किरा कसरी रोकथाम गर्ने।
यो 4 दिनको क्रममा चाहिँ हामीले विशेष गरी पहिलो कुरो चाहिँ हामीले के गर्नुपर्छ भने जुन हामीले अहिले प्रयोग गरिरहेको जमिन छ नि, यो जमिनलाई हामीलाई जस्तै क्यान्सर हुन लागिसकेको छ। र यस्तो जमिनमा चाहिँ तपाईँको हामीले धेरै विषादी प्रयोग गर्ने, रसायन पदार्थ मात्रै प्रयोग गर्ने, प्राङ्गारिक मलहरू युज नगर्दा यो जमिनहरू बिग्रिसकेको छ। र अब हामीले चाहिँ यसलाई सुधार्नको लागि पहिला माटो टेस्ट गर्ने र त्यसपछि अनि त्यसमा के के तत्त्वहरू चाहिन्छ, त्यसमा के के पुगेको छैन त्यसलाई चाहिँ हामीले थपेर सुधार गरेर र त्यसमा चाहिँ अनि अहिलेको प्राङ्गारिक तरकारी खेती गर्ने हामीले भन्ने कुरा मेन यही छ। नेपालमा गर्ने कृषिभन्दा इजरायलको एउटा कुरो के छ भने इजरायल भनेको एउटा सानो देश हो जहाँ चाहिँ 60% बढी चाहिँ मरुभूमि छ र हामीले काम गरेको भनेको पनि तपाईँको मरुभूमिमा हो। त्यहाँ यस्तो बोट बिरुवा, हरियाली, रुख बिरुवा के पनि छैन। त्यहाँ चाहिँ अर्को देशबाट चाहिँ अब माटो ल्याएर त्यहाँ फिलिङ गरेर तरकारीहरू लगाइन्छ मेनली। त्यस कारणले गर्दा हाम्रो नेपालमा चाहिँ हावापानी पनि सबै ठिक छ। हामीले यहाँ पनि गऱ्यौँ भने सायद इजरायलभन्दा हाम्रो यहाँ कम छैन।
अहिलेको यो स्थिति भनेको कृषिमा क्रान्ति गर्ने स्थिति हो। हामीले चाहिँ योभन्दा पहिला चाहिँ एउटा नाम चाहिँ कृषिको क्रान्ति भनेर दिइरहेको थियौँ, तर हामीले त्यहाँ विषादी र मृत्युको क्रान्ति गरिरहेको थियौँ। हामीले योभन्दा अगाडि चाहिँ हामीले विषादी र आफ्नो कालको क्रान्ति गरिरहेको छौँ, किनभने आफ्नो काललाई निम्ताइराखेका थियौँ। किनभने हामीले त्यसमा अब रासायनिक पदार्थ र विषादीहरू प्रयोग गरेर मात्र कृषि गर्न सकिन्छ भनेर हामीमा एउटा खराब कन्सेप्ट हामीमा बसेको थियो। त्यस कारणले गर्दा त्यो कन्सेप्टलाई चाहिँ हामीले अब यहाँ आएपछि चाहिँ हामीले पूर्ण रूपमा त्यसलाई मेटाउन सकेका छौँ।
यो 4 दिनको तालिममा वास्तवमा भन्नुपर्दा हामीले धेरै कुरा सिकेका छौँ। यो तालिममा के जब प्रवेश नगर्नुन्जेलसम्म हामीले चाहिँ खेती गर्दै आएका थियौँ, त्यो खेती हामीले खेती गरेका होइन रहेछौँ, किनकि माटो भनेको हाम्रो आमा रहेछ। हामीले आफ्नै के अरे चाहिँ आमालाई हामीले लात हानिरहेका रहेछौँ भन्ने चाहिँ यो 4 दिनको के अरे तालिमले चाहिँ मलाई एकदम छर्लङ्ग के पारिदियो। र विशेष गरेर चाहिँ यो 4 दिने तालिम तरकारी खेती कसरी गर्ने र के अरे चाहिँ अब रासायनिक मल के अरे चाहिँ विषादी प्रयोग के अरे गरेर गरिएको तरकारी खेती अब बडो उपलब्ध भएको जुन एउटा के अरे चाहिँ परिकारहरूबाट हाम्रो स्वास्थ्यलाई कति फाइदा छ कति बेफाइदा छ भन्ने कुराहरू हाम्रो के चाहिँ यहाँ कृषि विज्ञ सरहरूले के अरे हामीहरूलाई प्रष्ट के अरे बुझाइदिनु भयो।
तालिमबाट धेरै कुरा सिकियो। हिजोसम्म चाहिँ अब विषादीको मात्रै युज गर्थ्यौँ भनेदेखि आज चाहिँ अब प्राङ्गारिक अब आफ्नै वरपर भएको पात पतिङ्गरहरूबाट कसरी विषादी होइन कि अब हामीले रसादी बनाएर कसरी चाहिँ आफूलाई फाइदाजनक गर्छ त्यो सम्बन्धी धेरै कुरा सिकियो। अनि माटोलाई कसरी बचाउने, हामीले विषादी युज गरेर जस्तै त्यो धमिराले त्यो भित्रभित्र त्यो खोक्रो बनाएर बाहिर मात्र सजिरहेको थियो नि त्यो बोक्रो मात्रै हो, त्यस्तो भइरहेको रहेछ। अब हामी पनि भित्रभित्र चाहिँ खोक्रो भइसकेको छ विषादीको कारणले गर्दा। अब त्यसलाई कसरी अब बिस्तारै त्यो खोक्रो कसरी भर्ने, हामीले अब त्यो विषादी प्रयोग नगरिकन यो प्राङ्गारिक खेती गरेर चाहिँ अब आयु पनि धेरै लम्ब्याउने र वातावरण पनि त्यो गर्ने, यस्तो यस्तो कुरा सिकियो।
तालिमबाट चाहिँ हामीले सर्वप्रथम माटो भनेको के हो भन्ने कुराको नि परिचय पाएँ। माटो विषाक्त हुनाले आज हामीलाई मानव स्वास्थ्यलाई परिरहेको गम्भीर असर, नेपालमा चाहिँ बढ्दो विषादीको प्रयोगले मानव स्वास्थ्यमा कस्तो असर परिरहेको छ, जस्तो कम उमेरमा मान्छे बुढो जस्तो देखिने, क्यान्सर रोग पहिला पहिला थोरै मान्छेलाई हुन्थ्यो, अहिले क्यान्सर रोगीहरू प्रशस्त भेटिन थालेका छन्। हामीले खेतीबालीमा माटोमा बालीहरूमा बढी मात्रामा प्रयोग गर्ने विषादीको कारणले लागेको भन्ने हामीले यसबाट थाहा पायौँ। यसलाई सुधार गर्नलाई विभिन्न खाद्य तत्त्वहरूको बारेमा माटो परीक्षण आदि इत्यादि कुराहरू हामीले तालिमबाट सिक्यौँ। इजरायलमा हामीले चाहिँ उयो सिस्टमेटिकली त्यो इजरायलीले चलाएको फार्ममा हामीले काम गर्ने हो। हामीले चाहिँ अब हामीले नै सिस्टम बसाउने हो नेपालमा। अब नेपालमा कस्तो छ भने अशिक्षित मान्छेहरूले उ गर्ने खेतीपाती गर्ने चलन छ। शिक्षित मान्छेहरू एसएलसीबाट माथितिर लागेपछि प्रायः खेती गर्दैनन्। त्यही भएर शिक्षित मान्छेले एउटा सिस्टम बसालेर यहाँ व्यावसायिक रूपमा खेती गर्न सक्यो भने नेपाल इजरायलभन्दा अगाडि डेफिनेटली जानेछ।
धेरै बोलिरहन्न म, किन बोल्दिनँ भने मलाई स्वागतका लागि भनिएको हो, त्यो हुनाले मैले भाषण गरिरहनु भन्दा पनि म केही कुराहरू चाहिँ भन्नुपर्ने जस्तो लाग्छ कि हामी धेरै तालिम लियौँ, हामी प्राय गरेर हामीले धेरै धेरै हामीभन्दा हामीले माग्नुपर्ने तहमा गएर तालिमका कुरा गऱ्यौँ भने वास्तवमै भन्ने हो भने तालिम भनेपछि कसैले पनि खर्च गर्न नचाहने स्थितिको विकास भएको छ। कारण के हो भने नेपालमा एउटा मान्छेले 5वटा तालिम लिएको छ, काम केही पनि गरेको छैन। म पनि 5-7वटा प्रमाणपत्र लिएर बसेको हुन सक्छु, यावत मान्छेहरू अलि चल्दो फुल्दो मान्छेले 5-7वटा प्रमाणपत्र लिएको छ। यसलाई एउटा तालिम लिएर त्यसलाई प्रयोगमा नलिरहेकन अर्को तालिममा जाने अनि यस्तै रहेछ तालिम, भत्ता कति आउँछ भन्ने प्रवृत्तिको अन्त्य गर्दै तपाईहरूले देखाउनु भएको जुन उत्साह छ त्यो उत्साहलाई अझ गाउँमा गएर रोप्नुहुनेछ र फलाउनुहुनेछ र त्यो आगामी वर्ष त्यो फल हामीले खान पाउनेछौँ भन्ने अपेक्षा राखेँ। साथै एउटा कुरालाई ध्यान दिनुहोस्, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने एउटा चाहिने कुरालाई ध्यान दिँदै अहिलेको सरकारको सुखी नेपाली समृद्ध नेपालको चाहना पुरा गर्न यहाँहरूको ध्यान पक्कै जानेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई स्वागत गर्दै म फेरि बिदाको चाहिँ नि सहकारी भए। नमस्कार।
आज हामी यहाँ करिब 25 भन्दा बढी सहभागीहरू, जुन हाम्रो देश कृषि प्रधान देश भनेर चिनिने देश, गनिने देश, आज हामी कृषिमै धेरै पछाडि पर्दा कता कता फेरि हामीले पुरानो नाम साखलाई जोगाउनुको निम्ति धेरै कार्यक्रमहरू, धेरै तालिमहरू लिनुपर्ने अवस्था भएको छ। नेपालमा 2074 पछि तिनै तहका चुनाव सम्पन्न भएको छ, तिनवटा सरकार आएको छ, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार। र सरकारले पनि नेपाललाई सुखी र समृद्धि खुसी नेपाली बनाउनको निम्ति तीन खम्बे अर्थनीति तयार गरिसकेको छ र हाम्रा स्थानीय तहमा हाम्रा प्रतिनिधिहरू आइसक्नु भएको छ। र आज यहाँ यसै विदुर नगरपालिकाका मेयर सन्जु पण्डितज्यू आउनुभएको छ। मलाई लाग्छ, आशा छ थुप्रै कृषिजन्य निर्देशिका नगरपालिकाभित्र आइसकेको हुनुपर्छ। अब हाम्रो देश नगरलाई अगाडि बढाउनको निम्ति कृषिमा क्रान्ति गर्नुपर्छ। हामीले सुनेका छौँ र कता सुनेका पनि छौँ, पक्कै पनि उहाँको उद्घाटन यो कार्यक्रममा प्रस्तुत गर्नुहुनेछ। जसले दुधजन्य व्यवसाय गर्छ, नगरको तर्फबाट प्रति लिटर 2 रुपियाँ हामी अनुदान दिनेछौँ भनेर जुन कार्यक्रम ल्याउनु भएको भन्ने हामीले सुनेका छौँ, त्यो एउटा सूचना आएको छ। त्यो वास्तविक हो होइन? यदि हो भने हामी विदुर नगरपालिकालाई हृदयदेखि धन्यवाद दिन्छौँ। र थुप्रै नगरभित्र सहकारी, कृषि सहकारी क्रियाशील छन्, तिनीहरूलाई हौसला र तिनीहरूलाई तालिमहरू सञ्चालन गर्नको निम्ति अनुदान दिएर हुन्छ कि अथवा त्यसलाई के व्यवस्थित गर्नुहुन्छ, हामी कृषि सहकारी जहिले पनि विदुर नगरपालिकाको अग्रणी भूमिकामा हामी काम गर्न तयार छौँ भन्ने भावना राख्दै म आफ्ना मन्तव्य को कार्यक्रम भएको हुनाले मन्तव्य राखिदिनको निम्ति 4 दिनमा हामीले कति सिक्यौँ, कति ज्ञान प्राप्त गऱ्यौँ, हिजोसम्म हामीले शून्यताको अवस्थामा हामीले केही अंश भए पनि सिकेका छौँ। अर्को कुरो खुसीको कुरो के, नेपाल कृषि प्रधान देशबाट अथवा सानो देश एउटा नेपाल, एउटा सानो देश राष्ट्र इजरायल, जहाँ उसले मरुभूमि भएको देश अन्तर्राष्ट्रिय जगतबाट विदेशबाट माटो झिकाएर आफ्नो देशमा त्यो माटोलाई भरेर उसले तरकारीहरू कृषि सम्बन्धी त्यो देशको जनसङ्ख्याको जम्मामा मैले तथ्याङ्कको हेर्दाखेरि 3% त्यहाँका बासिन्दा, त्यहाँका जनताले 3% खेतीको काम गर्छन्, किसानको काम गर्छन् र आफ्नो राष्ट्रलाई पुर्याएर अन्तर्राष्ट्रिय जगतमा पनि बेच्न र व्यापार गर्न सफल भएको देशमा उसले त्यहाँकामा सञ्चालित के कस्ता कृषिका फर्महरू थिए, के कस्ता तालिम थिए, हाम्रै नुवाकोटका तिनजना त्यहाँ गएर 1 वर्षसम्म तालिम लिएर आउनुभएको छ। उहाँहरूको त्यहाँ सिक्नुभएका सिपहरू, ज्ञानहरू करिब करिब यो 4 दिनको बसाइमा तपाईँले बसिसक्नु भएको छ होला, दिइसक्नु भएको होला। हामीले तिनैजनालाई त कार्यक्रम भएको हुनाले समावेश गर्न सकेनौँ। म उहाँहरू तिनजनाको नाउँ यहाँ हाम्रा आजका प्रमुख अतिथिहरूलाई पनि सुनाउन म चाहन्छु। एकजना हुनुहुन्छ सुरज अधिकारी, ऊर्जाशील सहकारी संस्था सहकारी नर्जाबाट। अर्को हुनुहुन्छ उत्तम भण्डारी, ऊर्जाशील साना किसान सहकारी नर्जैबाट हुनुहुन्छ भने अर्को हुनुहुन्छ आसमान तमाङ, पारिजात कृषि सहकारी साना किसान सहकारी चारघरेबाट।
मैले चाहिँ विशेष गरी भन्नुपर्दा उहाँको एक कल फोनलाई चाहिँ जान सक्दिनँ भनेर अस्वीकार गर्न नसकेको कारणले चाहिँ म यो ठाउँमा चाहिँ उपस्थित हुन पाएँ। तर मैले त्यो समयमा म जान सक्दिनँ, म यस्तो काम छ उस्तो काम छ भन्न पाएँ भनेको भएदेखि चाहिँ म यस्तो ट्रेनिङ लिन पाउने थिएन होला सायद। उहाँको अनि विगतको दिनहरूदेखि नै लामो समय दिनदेखि नै एउटै सहकारीमा चाहिँ हामी एउटै सहकारीमा आबद्ध भएको कारण चाहिँ उहाँले चाहिँ धेरै समयहरूमा चाहिँ उहाँ उत्साह दिने, हौसला दिने यो कार्यहरू चाहिँ उहाँले धेरै लगभग हामी 5-7 वर्ष भइसक्यो एउटै सहकारीमा आबद्ध भएको कारण त्यो समयदेखि नै उहाँको सल्लाह अनुसार चाहिँ उहाँको दिनुभएको निर्देशन अनुसार चाहिँ म यो ठाउँमा आएकोमा चाहिँ उहाँको धेरै भूमिका छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी भन्नुपर्दा चाहिँ म मेरो यो ठाउँमा चाहिँ मैले मेरो श्रीमानलाई पठाउने योजना बनाएको थियो। म चाहिँ विशेष गरी यो तालिममा कृषिमा चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ मैले ट्रेनिङहरू लिएको थियो। यो समयमा चाहिँ मैले श्रीमानलाई राख्नुपर्छ भन्न पर्दाखेरि चाहिँ उहाँ चाहिँ काठमाडौँ जानुपर्ने समस्या भयो। उहाँको अनुपस्थितिमा म यहाँ आउनुपर्ने भयो। मैले कतिजना साथी सहभागीहरूलाई चाहिँ भनिसक्यो, म एउटा सिलाइ प्रशिक्षक पनि गर्छु। विगतको दिनहरूमा मैले विभिन्न ठाउँमा प्रशिक्षक दिने काम अनि त्यसपछि आफ्नो सिलाइ सेन्टर पनि गर्ने अनि दिनापर 9मा चाहिँ हाम्रो वडा बजेटमा चाहिँ मैले विगतको दिनमा चाहिँ यो असार मसान्तमा होला झोला ढाकाको झोलाहरूको त्यो ट्रेनिङ पनि मैले त्यो कार्यक्रमहरू पनि गरेको थिएँ। अनि कृषि तालिमहरू चाहिँ विभिन्न ठाउँमा लिएँ। तर यो 4 दिनमा चाहिँ मैले कसरी सिक्न पाएँ, एकदमै महत्त्वपूर्ण चाहिँ मैले सिक्न पाएँ। तर मैले विगतको दिनहरू गर्दाखेरि चाहिँ के भयो, हामी खेती गरिरहेका छौँ। खेती गर्दाखेरि चाहिँ मैले चाहिँ गोलभेडा 2 साल 3 साल लगातार राम्रो भयो। अनि त्यसपछि चाहिँ बोटहरू के अरे पातहरू त्यो मुठा पार्ने, त्यो त्यसपछि के भन्छ डल्लो पर्ने त्यो समस्या भएपछि म चाहिँ के भन्छ मल नपुगेको कारणले चाहिँ अब त्यसलाई चाहिँ चाहिने तत्त्व मलहरू चाहिँ नपुगेको कारण चाहिँ बढी चाहिँ म रासायनिक छर्थ्यौँ। अनि त्यसपछि भेटनरीमा जान्थ्यो, एग्रोभेटहरूमा गएर चाहिँ त्यहाँ दबाईहरू ल्याउने, दबाई स्प्रे गर्ने गरेको थियो। तर यहाँ आएर चाहिँ मैले वास्तविकता थाहा पाएँ, त्यो भित्रको माटोमा चाहिने तत्त्वको कारणले चाहिँ त्यो उब्जाउने नभइरहेको रहेछ। र त्यो कुराहरू चाहिँ जान्ने मौका पाएँ। साथै हामीले खेती गर्दा चाहिँ पहिलोचोटि चाहिँ के गर्नुपर्ने कुरा चाहिँ हामी जहिले पनि खेती गर्दा सबैजनाले चाहिँ त्यही गर्नुहुन्छ अनि माटोलाई तयारी गर्दा। तर पहिलोचोटि माटो कति किसिमको छ, माटोलाई कसरी पहिला माटो जाँच गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो गरेको छैनौँ।
हामी थोरै फरक दृष्टिकोणले यो राष्ट्रको माटो बच्नुपर्छ। माटो बचेन भने हामी बस्न सक्दैनौँ। हुन त हामीसँग अहिले हरेक तह र तपमा एउटा सिंहदरबारको अधिकार गाउँमै आएको छ भनेर हामी भन्यौँ। हामी अधिकार लिन जाने क्रममा हुन त म चितवनवासी, मैले चितवनको जे सुने मैले त्यहाँ त्यही भन्छु। यहाँ पनि त्यो भयो भएन मलाई थाहा छैन। हामीसँग आज यहाँका प्रमुखज्यू यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। हामी बाटो बनाउँछौँ है, हामी कलपट हाल्छौँ, हामी बिजुली ल्याउँछौँ, यो ठाउँको विकास गर्छौँ भनेर हामीसँग हिजो प्रतिबद्ध गरेर आउनु भएको। मलाई पनि यहाँ पनि केही प्रतिबद्धता भयो होला जस्तो लाग्छ। तर मैले सुनिनँ यो नुवाकोटको माटो पनि बचाउँछु है भन्ने शब्द चाहिँ सुनिनँ, चितवनको पनि मैले सुनिनँ। तर आवश्यकता बाटोभन्दा माटोको छ। हेर्नुहोस् त, आज तपाईँ हामीको घरमा जन्मेको बच्चा जन्डिस र निमोनिया लिएर जन्मिँदैछ। 2.5 वर्ष पुगेको बच्चा क्यान्सर भएको छ। आज राज्यले क्यान्सर पीडितहरूलाई, मुटु रोगीहरूलाई, मृगौला पीडितहरूलाई लाख रुपियाँ अनुदान र सहयोग वितरण गरेको छ। मैले भन्छु यो सहयोग दिनुभन्दा यो माटो बचाइदिनुहोस्, यो रोगै लाग्दैन। नत्र भएदेखि सहयोग दिएर सकिने अवस्थै छैन। दिन 2 गुणा रात चौगुनाका दरले राखिएको विषादीले आज सम्पूर्ण जनमानसहरू रोगी भइरहेका छन्। अत्याधिक बढी प्रयोग गरेको मल, अन्धधन्ध किसिमले हालिएको रसायन र विषादीका कारण आज तपाईँ हाम्रो उमेरलाई हेर्नुहोस्, 120 वर्ष आयु लिएर जन्मेको मानिस आज 57 वर्षमा मर्दैछ। आज तपाईँ हामीले खाएको तरकारी, मलाई अचम्म लाग्छ, तरकारी बाली सम्बन्धी तालिम हुन्छ, सोच्नुहोस् यो तरकारी मान्छेले किन खानुपर्छ, के हो यो तरकारी भनेको? के भातसँग लटपटाएर खाने चिज हो? कि यसको सारथी हो? हामीले बुझ्न सकेनौँ। यो तरकारी भनेको त मानव शरीरको सुधारक हो। मानव शरीरलाई वृद्धि र विकास र स्वास्थ्य राख्नका लागि खाइने एउटा वस्तु हो, जसका कारणले तपाईँ हामी स्वच्छ र तपाईँ हामी स्वास्थ्य बन्न सक्छौँ। आज त्यही चिजमा तपाईँ हामीले चाहिँ हरेक किसिमका विषादी प्रयोग गरिएको छ भन्नै लाजमर्दो हुन्छ। आज सब्जीमा गएर अघि भर्खरै हाम्रो सरले भन्नुभयो सोझियो, केले सोझियो त?
म अलिकति यो धेरै कार्यक्रमहरूमा, यो तालिमको कार्यक्रमहरूमा सहभागी हुँदै आफ्ना केही कुराहरू राख्दै गर्दा मैले आज चाहिँ अलिकति पृथक खालको मैले अनुभूति प्राप्त गरेको छु। स्थानीय सरकार प्रमुखको हैसियतले अघि विष्णु सरले अत्यन्त त्यो मन छुने तरिकाले आफ्नो प्रस्तुति गर्नुभयो। सायद मलाई अलि बढी मन छुने उहाँ छोड्ने काम चाहिँ उहाँको प्रस्तुतिबाट मैले प्राप्त गरेको छु। हामी निर्वाचन लड्दै गर्दा कुनै पनि नेता आफ्नो जनताकोमा जाँदाखेरि भन्ने गरेको अनि जनताहरूले माग्ने गरेको कुरा नै त्यही हो। उहाँले अत्यन्त सत्य भन्नुभयो। हामी बाटो माग्छौँ, खानेपानी छैन भन्छौँ, केही हिजोका तरिकाबाट खेती किसान गर्नको लागि केही सिँचाइका कुराहरू माग गर्छौँ अनि बिजुली बत्ती यता यस्तै खालका कुरा। र अत्यन्त महत्त्वपूर्ण कुरा भनेको यो नेपाल कृषि प्रधान देश, यो हिजोदेखि नै यो नाराको रूपमा मात्र सीमित रहेको अवस्था रहेको छ। हिजो पनि 90% जनता कृषिमा आश्रित भनिएको थियो। अहिलेको नेपाल सरकारको आँकडामा अहिले 64% कृषिमा आधारित छ, बाँकी अन्य व्यवसायमा निर्भर छन्। तथापि चीनमा जम्मा 10%को हाराहारीमा कृषिमा आबद्ध छन्, तर 90% अरू क्षेत्रमा अरू व्यवसायमा छन्, तर विश्व बजारमा कृषि उपज निर्यात गर्छ। हामी 64% नेपाली, अहिलेको आँकडामा 64% नेपाली कृषिमा आधारित छौँ, तर हामी कृषक भन्छौँ। हामी साग, कृषकले सागको मुठा किनेर खाने हामीहरूको त्यो गैर जिम्मेवार बानी छ। अनि अधिकांश अरबौँका खाद्यान्न, तरकारी र फलफुल हामी विदेशीको भर पर्ने अवस्था रहेको छ। यी कुराहरूमा के कारणबाट यो हुन गयो भन्ने खालको कुरा अहिले भर्खरै त्यस क्षेत्रमा आफ्नो विज्ञता हरेक ठाउँमा त्यो खालको आफ्नो अनुभव विज्ञतालाई सेयर गर्दै हाम्रो जिल्लामा पनि आउनुभएको चितवनदेखि विष्णु सरबाट त्यो खालको हामीलाई अनुभूति भयो। हामीलाई हिजो लागिरहेको कुरा उहाँले अलिकति प्रस्ट्याएर हामीलाई अलिकति छर्लङ्ग हुने वातावरण सिर्जना गर्नुभएको छ। र सँगसँगै यो विषादी र रासायनिक मलबाट हामीले धेरै अहिले सहभागी मित्रहरूले पनि भनिसक्नुभयो, सहभागीको तर्फबाट दुईजनाले भन्दा पनि ती कुरा भनिसक्नुभयो र अतिथि दीर्घामा रहने मित्रहरूले पनि, पूर्ववक्ता मित्रहरूले पनि यो कुरा भनिसक्नुभयो। हामीले अत्यन्त जान अन्जानमा अप्रत्यक्ष रूपमा हामीले नै त्यो विषादी आफूले उपभोग गर्ने खाद्यान्न, तरकारी, फलफुल जेमा प्रयोग गरे पनि हामीले त्यसलाई उपभोग गर्दा हामी र हाम्रो सन्ततिलाई समेत हामीले अलिकति अधोगतितिर धकिरहेका छौँ। हामीले बुझेका छौँ, बुझेर पनि त्यो कुरालाई निराकरणको बाटो औँल्याउनेतिर लागिरहेका छैनौँ। त्यस कारणले अब यसलाई निराकरण गर्नेतिर आज जुन एउटा 4 दिनसम्मको तालिमबाट हामीलाई त्यो खालको विषयमा एउटा सुसूचित गर्ने काम भयो। हिजो पनि हामीहरूको स्थानीय सरकार प्रमुखको हैसियतले त्यो जिम्मेवारी हामीमा थियो। यसले पनि एउटा बढी बुझ्ने अवसर आज म यो कार्यक्रममा उपस्थित हुन पाउँदा यो पनि मैले अवसर प्राप्त गरेको छु। मलाई लाग्छ यो विषादी मुक्त तरिकाले गर्ने यो विविध कार्यक्रमहरूमा रासायनिक र विषादी मुक्त गरेर पनि हामीले कृषि उपजलाई लिन सक्छौँ भन्ने खालको कार्यक्रमहरूमा जाँदा मैले यतिको केही ज्ञान प्राप्त गर्न सकेको थिएन। आज त्यो अवसर जुट्यो र त्यो कार्यान्वयन गर्ने तहमा पनि म आफू भएको हुनाले नै यसलाई मैले अलिक महत्त्वका साथ ग्रहण गरेको छु। हामी कहाँ स्थानीय सरकार अन्तर्गत हिजो केन्द्रीय सरकारले गर्ने धेरै जिम्मेवारीहरू हामी कहाँ आएको छ। हामीले भर्खरै पनि कृषिका केन्द्रीय सरकारबाट समायोजन भएर केही कर्मचारीहरू आएको छ कृषि अधिकृत सहित भने केही अपुग कर्मचारीहरू हामीले स्थानीय तहमा हामीले नै विज्ञापन गरेर त्यसलाई लिँदैछौँ, पदपूर्ति गर्दैछौँ र उहाँहरूलाई पनि यो खालको ज्ञानको जरुरी रहेछ भन्ने खालको कुरा आजको यो कार्यक्रमबाट मैले महसुस गरेँ। हिजोको प्रविधि, हिजोको प्राविधिक भनेको केही रासायनिक मल हाल्ने तरिका सिकाउँछ अनि त्यसमा यदि किरा लाग्यो भने त्यसलाई केही कीटनाशक औषधि परिणाम सिकाउँछ, उसले कतिमा कति प्रयोग गर्ने भन्ने सिकाउँछ, तर त्यसले मानव जीवनमा कति हानि गर्छ अनि हाम्रो यो उर्वरा जमिनलाई कति यसले क्षय गर्दै लैरहेको छ, नाश गरिरहेको छ, उर्वरा शक्ति नाश गर्दै रहेको छ भन्ने खालको कुरा त्यति केही त उनीहरूबाट आउला, तर त्यसको विकल्प दिने खालको कुरा त्यति हाम्रै कृषि प्राविधिकहरूबाट पनि आइरहेको थिएन। हामीसँग रहेको कृषि प्राविधिकहरूबाट पनि मैले त्यो खालको पाएको पनि थिइनँ र भोलिका दिनमा हाम्रो आफ्नोसँग भएको जनशक्ति कृषि प्राविधिकहरूलाई पनि मलाई लाग्छ यस्तो तालिम उनीहरूलाई पनि दिन आवश्यक छ। त्यो कृषि विषय पढेर आएर मात्रै हुँदो रहेनछ, सायद यो विषय उहाँले पढ्न पाउनु भएको छैन होला। कति माटोको चाहिँ उर्वरा शक्ति नाश हुँदै जान्छ हामीले त्यसलाई रासायनिक र विषादी प्रयोग गर्दै जाँदा भन्ने खालको कुराहरू उहाँले के छ त्यो, किनभने यदि उहाँलाई थाहा भएको भए जुन तहमा आएर उहाँले काम गरिरहनु भएको छ त्यो कार्यान्वयनमा जानु पर्थ्यो भने त्यो कार्यान्वयनमा गइरहेको अवस्था छैन। त्यस कारणले पनि उहाँहरूलाई पनि यस्ता खालको तालिमको आवश्यकता पर्छ। तपाईँ कृषक सहभागीहरूलाई मात्र नभई जो कृषि विज्ञ बन्नुहुन्छ उहाँहरूलाई पनि आवश्यकता पर्छ कि भन्ने मलाई महसुस लागेको छ। यो कार्यक्रमको मैले अत्यन्त महत्त्व प्राप्त गरेको छु। आज विदुर नगरपालिका र समग्र नुवाकोट जिल्लाका विभिन्न कृषि सहकारी मार्फत तपाईँहरूको प्रतिनिधित्व गराइएको छ भन्ने खालको कुरा मैले विजय खनाल सरबाट अस्ति मैले जानकारी पाएँ। तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण यो हरेक भूगोलबाट प्रतिनिधित्व गर्नुभएको छ, नगरपालिका भित्रबाट प्रतिनिधित्व गर्नुभएको छ। भोलिका दिनमा तपाईँहरूले एउटा प्रशिक्षकको रूपमा पहिला आफूले यो अनुभवलाई, यो सिकेको ज्ञानलाई आफ्नो प्रयोगमा लिएर गएर भोलिका दिनमा प्रशिक्षकको भूमिका पनि तपाईँहरूबाट गर्नुपर्ने हुनसक्छ। किनभने धेरै टाढाबाट हामीले उहाँ सरहरूलाई पटक पटक दुःख दिइरहन पनि सक्ने अवस्था रहने छैन। उहाँहरू पनि आजै कुरा गर्दै हुनुहुन्थ्यो विष्णु सर, भोलिको लागि सुर्खेतमा पुग्नुपर्ने कुरा भर्खरै गर्नुभयो। त्यस कारणले हामीले चाहेर पनि उहाँहरूको समय लिइरहन सक्ने अवस्था पनि नरहन सक्छ। त्यस कारणले धेरै तालिममा सहभागी, मैले अघि पनि भने, तालिममा सहभागी हुन्छौँ, ज्ञानका कुरा लिन्छौँ, सिपका कुरा लिन्छौँ, तर त्यो प्रयोगमा नलैरहेको अवस्था धेरै छ। र अब भनेको नेपाल सरकार वा कुनै सङ्घ संस्था जसले पनि हामीलाई तालिम प्राप्त गर्ने जुन अवसर सिर्जना गरेको छ त्यो भनेको हामीहरूको आफ्नो लागि हो। यो सिकेपछि मैले यसको सिपबाट, यो सिकाइबाट भोलि मैले प्रयोगमा लिएर गएर मैले आफ्नो प्रगतिको लागि केही गर्नुपर्छ भन्ने खालको अत्यन्त महत्त्वको साथ तपाईँले ग्रहण गरिदिनु पर्ने हुन्छ। सायद तपाईँले त्यो ग्रहण गर्नुभएको छ। अहिले दुई तिनजना भाइ साथीहरू चाहिँ अहिले इजरायल गएर इजरायल खेतीमा सायद विश्वमै एउटा नाम चलेको, विश्व बजारमा खेतीबाट उत्पादन भएको खाद्यान्न, फलफुल र तरकारी निर्यात गर्ने देशमा पर्न जान्छ। त्यहाँ गएर अहिलेको आधुनिक कृषि प्रणालीको सिप उहाँहरूले सिकेर आउनुभएको छ। त्यसमा अर्ग्यानिकको तरिका पनि उहाँहरूले सिकेर आउनुभएको छ। हामी विद्युत नगरपालिका अहिले हुनसक्छ सबै पालिका अब स्थानीय सरकार नुवाकोट जिल्ला 12वटा पालिका अन्तर्गत विभाजन रहेको छ। विद्युत नगरपालिकामा हामीले एउटा नीति तथा कार्यक्रममै हामीले त्यसलाई समावेश गरेका छौँ। जो विदेश गएर उहाँहरूले कृषि प्रयोजन सम्बन्धीको चाहिँ नयाँ उहाँहरूको सिप ल्याएर यदि यहाँ कार्यान्वयनमा जानुहुन्छ भने उहाँहरूलाई विशेष अनुदानको व्यवस्था गर्ने भन्ने हामीले नीति नै बनाएका छौँ। सँगसँगै त्यसलाई बजेटको पनि व्यवस्थापन गरेका छौँ। त्यस कारणले हामी उहाँहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ, उहाँहरूसँग सल्लाह लिन्छौँ, उहाँहरूलाई कतिसम्म हामीले सपोर्ट गर्दा उहाँहरूलाई अलि उत्साहित हुनुहुन्छ। सुरुमा हामीले त्यो कार्यान्वयनमा नगइरहेको अवस्था भएको हुनाले सुरुवातीको क्रममा हामीले त्यो एउटा सुरुवात गर्न खोजेका छौँ। भोलि उहाँहरूसँगै सल्लाह गरेर सीमितबाट हामीले सुरुवात गर्दै समग्र नगरपालिका र जिल्लामा पनि त्यसको सिकाइको सबैतिर हामीले प्रचार गर्नुपर्ने छ र भोलिका दिनमा हाम्रो जिल्ला नगरपालिका सबैमा अर्ग्यानिक खेतीलाई प्रोत्साहित गर्दै आत्मनिर्भर बन्ने र सकिन्छ निर्यात गर्ने। अघि पनि हाम्रो गोपाल सरले भन्नुभयो, मैले भनिसकेँ 64% हामी कृषिमा आधारित हुँदाहुँदै अब भारतदेखिको चाहिँ तरकारी ल्याएर हामीले उपभोग गर्न परेको छ। अत्यन्त विषादी रहेको, त्यसले हरेक किसिमको अत्यन्त त्यो विषादी तरकारीले चाहिँ अत्यन्त छिटो मृगौला र मुटुमा छिटै असर गर्ने भनिसक्नु भएको छ धेरै कुराहरू। यो कुन क्षेत्रबाट चाहिँ हामी नेपालीलाई चाहिँ त्यो रोगको नजिक पुर्याएको छ, दिन प्रतिदिन यो नसर्ने रोगहरू धेरै भित्रिरहेको छ, यसको जड के हो भन्ने खालको पहिल्याउनेतिर लागिरहेको छैन। अनि रोग लागिसके त्यो जड पहिल्याएर त्यसलाई निराकरण गर्ने भन्दा अनि रोग लागेकालाई एउटा सानो भोती त्यहाँ बिसौँ तिसौँ लाख खर्च हुने ठाउँमा 50,000 1 लाख रुपियाँ दिएर त्यो खालको झारा टार्ने काम भएको छ। हामी त्यसो होइन कि त्यसलाई जड पत्ता लगाएर त्यसलाई निराकरण गर्नेतिर चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने खालको कुरा विष्णु सरले अत्यन्त महत्त्वका साथ त्यसलाई उजागर गर्नुभएको छ। त्यस कारणले हामीले पनि यो कुरालाई अत्यन्त महत्त्व दिनुपर्छ। आज तपाईँहरू सहभागी भइरहनु भएको छ। हाम्रा सन्तति, तपाईँहरूको सबैको सन्ततिहरूलाई हामीले आफ्नै बारीमा उत्पादन गरेका चिजहरूलाई पनि हिजोको दिनसम्म हामीले त्यसरी जान अन्जानमा त्यो प्रयोग गरिरहेका छौँ। विषादी केही किरा लाग्यो, लाई लाग्यो, कति सहज, लाईको लागि कति सहज। हामी किसान घरमा गाई भैँसी पाल्छौँ, मही हुन्छ, बढी भयो लगेर फालिदिन्छौँ। आखिर त्यसले लाईको लागि कति सहज काम गर्दो रहेछ भन्ने खालको कुरा अत्यन्त हामीसँग भएको चिजलाई पनि त्यसलाई हामीले नबुझेको कारणले हामीले त्यसलाई प्रयोगमा नलिरहेका अनि छिटो नै त्यसलाई निराकरण गर्नको लागि विषादी प्रयोग गरिदिइहाल्छौँ। त्यसले गर्दा भोलिको पछाडि त्यसले हामी र हाम्रो सन्ततिमा त्यसले स्वास्थ्यमा कति हानि पुर्याउँदछ र कति हाम्रो एउटा सम्पत्तिको नोक्सान गर्नेछ भन्ने खालको कुरालाई हामीले दूरदृष्टि नगरेको कारणले त्यो खालको अवस्था नेपालीहरूले झेलिरहनु परेको अवस्था रहेको छ। यसलाई हामीले बिस्तारै परिवर्तनमा लान सकेनौँ भने सायद भोलिका भयावह परिस्थिति नआउला भन्न सकिन्न। त्यस कारणले पनि हामीले बेलैमा एकदम होसियारका साथ अघि बढ्नुपर्छ भन्ने खालको कुरा हामीले विशेष गरेर हाम्रो विष्णु सरबाट त्यो खालको हामीले सुझाव प्राप्त गर्ने अवसर पायौँ र सबै तपाईँ सहभागी मित्रहरूले पनि त्यो खालको अवसर प्राप्त गर्नुभएको छ। कृषिमा अलिकति मलाई अलिकति कोट्याएको कुरा हाम्रो नगरपालिकाबाट हाम्रो चालिसे भाइ अजम्बरी साना किसानबाट सन्तोष चालिसे भाइले आफ्नो भनाइ अत्यन्त महत्त्वपूर्णसँग राख्नुभयो। उहाँ सहभागी भाइले पनि अत्यन्त चित्त बुझ्यो। नगरपालिकाले कृषि र अनि रोजगारमा समस्या भएका बेरोजगार युवाहरूलाई रोजगारको साथै अनि एउटा व्यवसायमा एउटा प्रोत्साहित गर्ने तरिकाले विशेष गरी सम्भावना बोकेको कृषि भएको हुनाले कृषिमा हामीले अलिकति पृथक खालको व्यवस्था गरेका छौँ। विद्युत नगरपालिकाले उत्पादनको आधारमा अनुदान दिने व्यवस्था गरेका छौँ। हिजो नेपाल सरकार मातहत चल्ने जुन भेटनरीबाट अनुदानका कुरा हुन्थ्यो, कृषिबाट अनुदानका कुरा हुन्थ्यो, त्यतिखेर राजनीति भन्सुनको आधारमा जो प्रपर त्यो क्षेत्रमा लगनशील छ, जो लागेको छ, जो त्यो क्षेत्रमा लागेर पीडित पनि बनेको छ वा लाग्दा उहाँलाई प्रोत्साहित गर्नुपर्छ, त्यो नभइकन राजनीति भन्सुनको आधारमा त्यो अनुदान दिने चलन थियो। त्यो राजनीति पहुँचको आधारमा तलदेखि माथिसम्म त्यो खालको हिजो तपाईँहरूले सुनिरहनु भएको छ, हरेक मिडियामा पनि त्यो खालको कुराहरू आइरहेको छ।
तर नगरपालिकाले, हाम्रो विदुर नगरपालिकाले भने अलिकति पृथक तरिकाले उत्पादनको आधारमा उहाँहरूले अनुदानको व्यवस्था गर्ने, जस्तो अघि भनिसक्नुभयो हाम्रो गोपाल सरले, यदि सहकारीसँग आबद्ध भएर यदि हामी गाई पालन भैँसी पालन गर्छौँ र दुग्ध व्यवसाय यदि गर्छौँ भने उत्पादनको आधारमा प्रति लिटर 2 रुपियाँ अनुदान दिने उहाँहरूलाई, त्यो खालको व्यवस्था गरेका छौँ। अर्को कुरा हामीले राखेका छौँ, यदि उहाँ बाख्रा पालन गर्नुहुन्छ भने 25वटासम्म माउ बाख्रा भएर यदि उहाँले गर्नुहुन्छ भने त्यसको हामीले 5 लाख रुपियाँसम्म अनुदानको व्यवस्था गरेका छौँ। त्यस्तै गरी विदेश गएर आएर अहिले इजरायल गएर आउने साथीहरूको कुरा सुनियो, उहाँको विदेशको प्रविधि अनुसार केही काम गर्नलाई उहाँले आफूले 5 लाखसम्म लगानी गरेर उहाँले केही काम सुरु गर्न लाग्नु भएको छ भने, कृषि सम्बन्धी काम गर्न थाल्नु भएको छ भने 1,50,000सम्म अनुदानको व्यवस्था गरिएको छ। अर्को तरकारी खेती गर्ने हाम्रो छिमेकीमै गरिरहनु भएको रहेछ, त्यहाँ काम गरेको देखिएको छ। मलाई उहाँ बहिनी चाहिँ त्यो व्यावसायिक बहिनी चाहिँ मलाई थाहा थिएन। यदि तपाईँसँग अलरेडी दुईवटा चाहिँ टनेल छ भने त्यो बाँसद्वारा बनाइएको टनेलले चाहिँ धेरै टिकाउ नहुने भन्ने सुझाव आएकोले अहिले हामीले यदि तपाईँहरूसँग कम्तीमा दुईवटा टनेल छ भने थप दुईवटा टनेल बनाउनको लागि प्रति टनेल 20,000को दरले, त्यो चाहिँ पाइपको हुनुपर्छ, दुईवटा टनेलको लागि 20-20 हजारको दरले हामीले त्यो अनुदान दिने व्यवस्था गरेका छौँ। तर हिजो के हुन्थ्यो भने जसकोमा त्यो गाई नै पालेको थिएन उसले अनुदान लान्थ्यो, जसका बाख्रा पालेको थिएन उसले अनुदान लिइरहेको अवस्था थियो, जसले तरकारी खेती गरेको थिएन त्यो टनेल दियो भने प्लास्टिकले पोको पारेर घरमा लिएर जान्थ्यो। अब हामीले प्रत्यक्ष जो व्यवसाय गर्छौँ भन्ने साथी त्यो साथीहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रत्यक्ष उहाँहरूले नै पाउनुहुनेछ। किनभने अब हरेक हाम्रो पालिकाको हरेक तहमा हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ अनि हिजो कमजोरी गरिरहेका कर्मचारीहरूलाई पनि आफ्नो जिम्मेवारी बोध गराउनेतिर हामीहरूले अत्यन्त पारदर्शी हिसाबले जो काम गर्न चाहनुहुन्छ उहाँहरूलाई उत्साहित गर्न, प्रोत्साहित गर्नको लागि हामीले त्यो खालको व्यवस्था गरेका छौँ। सँगसँगै अर्को के गरिरहेका छौँ भने अहिले कति धेरै हाम्रो नगरपालिकाभित्र पनि पशुपालन गर्ने साथीहरू हुनुहुन्छ, कृषि व्यवसायमा लाग्ने व्यावसायिक कृषि गर्ने पनि हुनुहुन्छ। उहाँहरूलाई हामीसँग अहिले हाम्रो स्थानीय तहमा ती प्राविधिकहरू हामीसँग छ। उहाँहरूलाई फिल्डमा गएको भत्ता यदि आवश्यक पर्छ भने नगरपालिकाले उपलब्ध गराउने। जस्तो तपाईँले गाई पालन गर्नुभएको छ, भैँसी पालन व्यावसायिक तरिकाले तपाईँले गर्नुभएको छ भने भेटनरीको प्राविधिक चाहियो भने तपाईँले फिल्ड गएको भत्ता तपाईँले तिर्नु पर्दैन, त्यो नगरपालिकाले उपलब्ध गराउँछ। त्यो निःशुल्क तपाईँले त्यो सेवा प्राप्त गर्नुहुनेछ। सँगसँगै कतिपय औषधिहरू हामीले दिन सक्ने, अनुदानमा दिन सक्ने औषधिहरू नगरपालिकाले त्यो उपलब्ध गरेको छ। सँगसँगै कृषिमा पनि हामीले त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ। त्यस कारणले नगरपालिकाभित्र रहेका उत्साही कृषकहरू जो गर्न चाहनुहुन्छ उहाँहरूको लागि हामीले त्यस्तो खालको व्यवस्थापन गरेका छौँ। अझै इजरायलसम्म गएर आउने भाइहरूको सुझाव सल्लाह हाम्रो लागि पनि एउटा सुझाव हुनेछ। अझ त्यसलाई परिमार्जन गरेर उहाँको हितमा उहाँकोलाई प्रोत्साहित गर्ने खालको कार्यक्रम गर्नको लागि हामी तयार रहनेछौँ भन्दै आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सामु उभिएर आफ्ना कुरा भन्ने जुन अवसर राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, सबैमा नमस्कार।
यो 4 दिन जुन ढङ्गले यहाँहरूले बिताउनु भयो, जुन ढङ्गले अब एउटा उल्लास, एउटा चाहिँ जोस, जाँगर, ऊर्जा लिएर यहाँ फर्कँदै हुनुहुन्छ। तर यो जोस र जाँगर अब यो ढोकाबाट बाहिर निस्केपछि यी सेलाहरू नजाओस्। यहाँले आफ्नो कर्मक्षेत्रमा गइसके पछाडि राम्रोसँग यसलाई कार्यान्वयन गर्नुहोस् र एउटा संस्थाबाट एकजना अथवा दुईजनाले यहाँ प्रतिनिधित्व गर्नुभएको छ। अब त्यो हामीले अस्ति मेयर साहबलाई पनि मैले यो कुरा राखेको थिएँ, त्यो संस्थाबाट हामीले चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ एउटा टोलबाट एकजना अथवा एउटा गाउँबाट एकजना भन्दा पनि संस्थाको तर्फबाट हामीले किन प्रतिनिधित्व गराएका छौँ भने यसको पछाडि महत्त्वपूर्ण कारण छ। विशेष गरिकन यो साना किसान कृषि सहकारीमा आबद्ध संस्थाका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसको पछाडि भनेको एउटा साना किसान कृषि सहकारीमा कम्तीमा पनि तपाईँको 400 सदस्य हुन्छ। 400 सदस्य भएको संस्थाबाट प्रतिनिधित्व गर्नुभयो भनेदेखि र त्यो संस्थाले भोलि तपाईँलाई परिचालन गर्यो भने 400 चाहिँ सदस्य भएका संस्थाहरूले कम्तीमा 25%ले मात्रै काम गरिदिएछ भने पनि चाहिँ 100जनाले त तपाईँले सिक्नुभएको ज्ञान त्यहाँ सेयर गर्न पायो नि त। मिनिमम 25%ले मात्रै चाहिँ त्यो काम गर्ने चाहिँ एउटा जोस निकाले, के अरे चाहिँ जाँगर निकाले भने तपाईँहरूले त्यहाँ गएर चाहिँ त्यो संस्था मार्फत तपाईँहरू परिचालित हुने हुनुभयो, तपाईँहरू कम्तीमा त्यो 100जनाले त प्राप्त गर्नुहुने भयो नि त। यस्तै कारणहरूले गर्दाखेरिमा हामीले यो संस्था अलि ठुला संस्था, ठुला धेरै सदस्यहरू चाहिँ सहभागी भएका संस्थाहरूलाई हामीले छनौट गरेका छौँ। र यो अहिले यो हलमा त यो पहिलोचोटि हो, यो खालको तालिम हामीले यो चौथो तालिम हो, यो कृषि सहकारी सङ्घले गरेको यो चौथो तालिम हो। तर योभन्दा अगाडि गरेको तिनवटा तालिमहरूको मान्छेहरू ती संस्थामा अहिले खोज्न गयो भने नामो निशानै छैन। जुन जुन संस्थाबाट हामीले प्रतिनिधित्व गरायौँ त्यो संस्थामा माटो परीक्षण गर्ने एउटा त्यो ल्याब मेसिनसम्म पठायौँ, उपलब्ध गरायौँ, आजसम्म त्यो प्याकेट खोलिएको छैन भन्ने रिपोर्ट छ। किन त भनेर भन्दा हामीलाई त्यो माटो परीक्षण गरेर के हुन्छ, किन गर्ने परीक्षण भन्ने जवाफहरू पाइयो। हरेक पटक मलाई के लाग्यो भने मैले यो चाहिँ हाम्रो संस्थाले यो प्रयत्न गरिसकेपछि कम्तीमा यसको रिजल्ट राम्रो चाहिँ ल्याउनुपर्छ र यो हामीले चालेको कदमले समाजमा एउटा प्रभाव चाहिँ छोड्नुपर्छ भन्ने हिसाबले मैले 3 दिन 4 दिन उहाँलाई चाहिँ त्यो जुन जुन संस्थामा हामीले चाहिँ के अरे ल्याब मेसिन दिएर पठायौँ, उहाँसँग चाहिँ हामीलाई फेरि बोलाएर हरेक संस्थामा हामी पुग्यौँ र 10 जना 15 जना कम्तीमा मान्छे बोलाएर त्यहाँ राख्नुहोस् र तपाईँ त्यहाँ प्राविधिक उत्पादन गरेर पठाएको छ, तपाईँ प्राविधिक पनि त्यहाँ बस्नुहोस् र अनि त्यहाँ चाहिँ बाहिरबाट के अरे हामीले हायर गरेको जो विज्ञ हुनुहुन्छ उहाँले गरिदिएपछि त तपाईँका मान्छेहरूलाई चाहिँ अलिकति प्रभाव पर्न सक्छ, मान्छे जुटाउनुहोस् भनेर जाँदाखेरि हामी 3 जना मान्छे हेरेर फर्केका छौँ उनीहरूसँग, मान्छे उपस्थित छैन। अनि उनीहरूको क्वेसन के आउँछ त हामीलाई भन्दा अनुदानमा कुनै चिजहरू प्राप्त भयो भने ती चिज चाहिँ हामीलाई ल्याऊ, तर यो पैसा तिरेर माटो परीक्षण गर्नुपर्ने अथवा माटो परीक्षण गरिसकेपछि हाल्नुपर्ने माटोमा हाल्नुपर्ने खाद्य तत्त्वहरू पैसा तिरेर हाल्नुपर्ने कुरा चाहिँ गर्न नआउनु। दुई तिनवटा संस्थाबाट त तपाईँको तालिम भत्ता नआउने भने यस्तो संस्था कि अहिले चाहिँ तपाईँ 1.5 करोडभन्दा माथिको कारोबार गरिरहेको साना किसान कृषि सहकारी संस्थाबाट त्यहाँ तालिम भत्ता आउँदैन भने हामी पठाउँदैनौँ भनेर त्यहाँको सञ्चालक पार्टिसिपेटै गराएन। हाम्रो मुलुक कहाँ पुगेको छ, हाम्रो सोच र चिन्तन कहाँ पुगेको छ, हामी कति ग्रस्त छौँ, कति भिखारी भएको छौँ हामी। तपाईँ अहिले सरकारले अहिले चाहिँ हामी यो अवस्थामा गरिबीले यो अवस्थामा रुग्णतामा छौँ, सारा चाहिँ चिज किनेर खाने, हामीले यो शरीरमा पहिरेको चिज त्यो नेपालीपन भन्ने के पनि छैन यहाँ। यो धरतीमा जन्मिया भएर नेपाली भइरहेको छ, त्यो पानी खाइरहेको र हामीले यति हो, न यो ढाका टोपीको भाव यहाँ छ, न मैले लगाएको यो सर्ट यहाँ बनाएको छ, न मैले लगाएको चप्पल यहाँ बनाएको छ, सबै खरिद गरेका छौँ। अनि हाम्रा पैसा नविदेशी कसको पैसा विदेशी त? अहिले मैले गरेको अनुभवमा कृषिमा, नेपाली कृषिमा कोही पनि लगानी फिर्ता भयो भन्ने स्थिति नै छैन, कसैको पनि छैन। एउटा प्रमुख कारण भनेको उत्पादकत्व राम्रो नहुनुमा माटो मरेको छ। जस्तै एउटा उदाहरण अहिले धेरै बाट आइसक्यो, विष्णु सरको बारेमा मैले के भन्ने, एउटा रोगी माउ आमाले जन्माएको बच्चा र अलि उमेरदार रोन लागेको आमाले जन्माएको बच्चा सँगसँगै राखेर तपाईँ कम्तीमा 5-6 महिना जति सँगसँगै राखेर एउटै घरमा हुर्काएर खेलाएर चाहिँ कम्पेरिजन गरौँ त त्यो निरोगी आमा र अनि अलिक उमेरदार आमाले पाएको बच्चाको त्यो ग्रोथ नै पनि छुट्टै हुन्छ, स्मरण शक्ति नै पनि छिटो हुन्छ र उसको ऊर्जा नै बेग्लै हुन्छ। तर अब उही अनाथ बच्चा हो, अब उसको त दोष केही छैन नि त, तर आमा रोगी भइदिनाको कारणले गर्दाखेरि उसको चेतनाको स्तर पनि कमजोर हुन्छ, समाजमा के अरे उसको वृद्धि विकास पनि कमजोर हुन्छ, सबै कुरामा ऊ कमजोर हुन्छ। भनेपछि के रहेछ त भन्नु हुनाले माटो भनेको धरती माता हो। धरती मातामाथि अन्धधुन्ध विषादी प्रयोग गरेर हामीले चाहिँ त्यो माटोको चाहिँ ऊ मारिरहेका छौँ। तपाईँलाई उदाहरणको निम्ति म एउटा के भन्नुहुन्छ भने युरिया मल छर्दा छर्दै कुनै भाँडामा चाहिँ त्यहाँ अलिकति जगेडा बस्यो भने दौडेर आएर एउटा खसीले खायो भने पर्लक्कै खसी मर्छ नि, आधा घन्टाभित्र खसी मर्छ। भने त्यो खसी मर्छ भने बोल्न पो सक्दैन, त्यो माटो पनि त्यही हो नि त, त्यसको पनि अब जीवन त त्यही हो नि त। आखिर त्यो माटो कति मरिरह होला त्यो रासायनिक मलले, त्यो हामीमा अलिकति सोच आउँछ। त्यसो हुनाले यो कम्प्लिटली एउटा उही अल्कोहलिस्टहरूलाई चाहिँ एकैचोटि रक्सी छोडा तिमीले भनेर भन्दाखेरिमा उसले रक्सी छोड्न सक्दैन र डाक्टरले पनि नछोडा भनेर भन्छ नि त। भनेपछि एकैचोटि त्यो हामीले अब जे जति रासायनिक प्रयोग गरिसकेका छौँ, हाम्रो माटो बिग्रिसकेको छ, अब एकैचोटि प्रयोग गर्दा त फेरि त्यसको रियाक्सन हुन्छ, क्रमशः क्रमशः त्यो चाहिँ घटाउँदै घटाउँदै ल्याएर अब हामी प्राङ्गारिक मलतिर जानु पऱ्यो र जैविक विषादीतिर जानु पऱ्यो। त्यसले अब हाम्रो उत्पादनलाई पनि अलिक टेकोपणो गर्छ र यसले चाहिँ हाम्रो मानव स्वास्थ्यलाई पनि अलिकति राम्रो काम गर्छ भन्ने मलाई लागेको छ। र मैले आज यो कार्यक्रम गरिरहँदा यो मलाई एउटा के सौभाग्य पनि लाग्यो, नुवाकोट जिल्लामा विदुर नगरपालिकासहित 12वटा स्थानीय तह छ। अघि नै हाम्रो विष्णु सरले हजुरबा भने जस्तै यो जिल्लाको प्रमुख मेरुदण्ड भनेको सदरमुकाम र मेरुदण्ड भनेको यो विदुर नगरपालिका विदुर नगरपालिकाको मेयरलाई आज यो चाहिँ प्रमुख अतिथि बनाएर यो कार्यक्रम उहाँको चाहिँ उसबाट बाहुल्यबाट यो सम्पन्न गर्न पाइयो। त्यस अर्थमा मलाई गर्व छ, किनकि अब बाँकी रहेका 11वटा गाउँपालिका र स्थानीय तह नगरपालिका, मेरुदण्ड नगरपालिका सहित गाउँपालिकालाई स्थिति यस्तो यस्तो रहेछ। त्यसो भए हुनाले कम्तीमा हामीले चाहिँ कृषि सम्बन्धी एउटा नीति बनाउँदाखेरिमा चाहिँ माटो परीक्षणदेखि लिएर गएर अब यो जैविक ऊहरूको चाहिँ सिर्जना गर्नको निम्ति हामीले चाहिँ एउटा एकै खाले कार्यक्रम बनाएर जाउँ भन्ने कम्तीमा एउटा चाहिँ मेयर साहबले मैले यो धेरैचोटि प्रयत्न गरेँ। संयोगले आज मैले मेयर साहबलाई यहाँ उपस्थित गर्ने मौका पनि पाएँ। एकचोटि उहाँको चेम्बरमा पनि पुगेको थिएँ मैले यो विषयमा कुराकानी गरौँ भनेर, तर त्यो भएन। धेरै जनप्रतिनिधिहरूलाई मैले यो बारेमा उ गरेँ। मलाई एउटा एकदम खड्केको छ, जिल्ला कृषि विकास कार्यालयमा अनुदान आउँथ्यो, मैले अलिअलि त्यो सरकारको चाहिँ माथि निकाय मन्त्रालयमा अलिअलि केही चिने जानेको र अलिअलि केही चाहिँ मेरै एउटै ताउलामा भात पकाएर खाएर चाहिँ त्यो मन्त्रालयमा जाने मेरो परिवारमा एकजना सदस्य पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र कृषि विकास कार्यालयमा अर्थ मन्त्रालयबाट सिधै यहाँ कार्यक्रममा यहाँ पठाइरहँदाखेरिमा र कुनै यही यस्तै विषयको लागि कार्यक्रम पठाइरहँदाखेरिमा मेयर साहब एकदम भनिरहनुभयो, राजनीतिक पहुँचका आधारमा कार्यक्रम वितरण भयो। हामीले जुन लक्ष्य अनुसार त्यो कार्यक्रम ल्यायौँ त्यहाँ चाहिँ हामीले त्यो फाइदै हाल्न पाएनौँ। त्यहाँ अहिले पनि हाम्रो सङ्घ घाटामा छ। त्यही कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ यो उहाँ यहाँको चाहिँ जुन संस्थाहरूमा चाहिँ त्यो ल्याब टेस्ट मेसिन पठायौँ, सरकारबाट त्यो पैसा त्यहाँ ल्यायौँ, त्यो पैसा अनुदान अब हामीले चाहिँ ल्याब मेसिन बाँडिसक्यौँ, बिल त्यहाँ पेस गऱ्यौँ, बिल पेस गरेपछि त्यो पैसा आउँछ भनेर भनेको त्यो पैसा तत्कालै पुग्यो। अहिले सङ्घ हामी लगभग 5 लाख घाटामा छौँ। मेसिन उपलब्ध गरायौँ, हामीसँग चाहिँ अब त्यो तपाईँको पैसै दिँदैन। आज संयोगले मलाई उहाँ नै कार्यालय प्रमुख हुनुहुन्थ्यो, उहाँप्रति मलाई कुनै नेगेटिभ पनि छैन, म सद्भावै पनि राख्छु। उहाँलाई पनि बोलाएको थिएँ मैले, जो कमलराज जोगी सर अब उपस्थित हुनु भएन, पछि फोन गर्नुभयो म त बिर्सेर हिँडेको छु सर भनेर भन्नुभयो। भनेपछि हाम्रो देशको गतिविधि यही हो, पहुँचका आधारमा अनुदान, राजनीतिक भागभन्डाका आधारमा अनुदान, लक्षित समुदाय र लक्षित वर्गले त्यो राज्यले उपलब्ध गराएको चिजबिज पाइँदैन। अनि यो देश कहाँ विदेशबाट कृषि पेसामा संलग्न भएर आएको भाइ बहिनी अथवा कोही आफ्नो नगरपालिकाभित्रका मान्छेलाई एउटा कार्यक्रम सुनाउनु भयो उहाँले। अहिले त्यो सुरुवाती हो, राम्रो गरेर देखायो भने त्यो बढोत्तरी पनि हुनेछ। बागेश्वरी मैले अस्ति पनि भने एउटै कुरा मैले दोहोऱ्याउनु नभन्नु होला, इजरायलबाट आएको मान्छे म बडा डिप्रेसनमा रहेँ, 2 महिना भयो इजरायलबाट फर्केर आएको, म बडा डिप्रेसनमा छु, मैले यहाँ चाहिँ बस्ने गर्ने वातावरण भएन, म फेरि पोल्यान्डमा चाहिँ कृषि फर्ममै काम गर्न जान्छु भनेर डकुमेन्ट बुझाएर म त्यो पोल्यान्डमा जाने इन्टरभ्यूको लागि मलाई चाहिँ 2 गतेलाई बोलाएको छ, म यो तपाईँहरूको प्रोग्राममा सहभागी हुन सकिनँ भनेर चाहिँ भने। आखिर त्यही सूर्यगढी गाउँपालिका त्यहीँ नै त्यो गाउँपालिका कार्यालय छ, त्यहीँका चाहिँ त्यही बागेश्वरीकै स्थानीय मान्छे गाउँपालिका अध्यक्ष हुनुहुन्छ। यस्तो खालको प्रोग्राम ल्याइदिएको थियो भने सायद त्यो इजरायल गएर आएको भाइ डिप्रेसन भएर अहिले पोल्यान्ड जान्छु भनेर लाग्नु पर्दैन थियो नि। जनप्रतिनिधिहरूमा पनि यो अलिकति चेतनाको स्तर वृद्धि गर्नु जरुरी छ। चाहे जनप्रतिनिधिहरू जुनसुकै आइडियोलोजीबाट आउनुभएको होस् र हाम्रै जनप्रतिनिधि होस्, तर उहाँले गर्नुभएको हरेक क्रियाकलाप र हरेक कदमले चाहिँ हाम्रो चाहिँ यो जिल्लाको विकास निर्माणमा टेवा पुग्छ, यो जिल्लाको चाहिँ युवा जनशक्तिलाई चाहिँ रोजगारी प्रवर्धन गर्न चाहिँ योगदान पुग्छ भने उहाँहरूलाई किन नभन्छ भने आइडियोलोजी हाम्रो आफ्नो आफ्नो ठाउँमा छ। त्यसो भए यो कुराहरूको चाहिँ पहल कदमी मलाई पक्कै पनि लाग्छ यो चाहिँ विदुर नगरपालिकाको मेयर साहबले एकचोटि समन्वय गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति हामीले के चाहिँ अब सेक्रिफाइस गर्नुपर्छ, उहाँको सल्लाह सुझाव अनुसार हामी त्यो सेक्रिफाइस गर्न तयार छौँ र अत्यन्तै जरुरी छ मेयर साहब। आज दसौँ लाख मान्छे चाहिँ के अरे देशकै कुरा गर्ने भने दसौँ लाख बिसौँ लाख मान्छे विदेशी छन्। नुवाकोटकै सन्दर्भमा हेर्ने भने लाखौँ लाख मान्छे चाहिँ अहिले युवा जनशक्ति चाहिँ विदेशमा छ। तपाईँहरूलाई भनौँ मार्मिक कुरा, 18देखि 40 वर्षको मान्छे अहिले चाहिँ लाखौँ मान्छे विदेशमा छ। त्यसले के हुन्छ, 18देखि 40 वर्षको मान्छेको भएको भनेको उमेर भनेको जीवनको अत्यन्तै महत्त्वपूर्ण समय हो। जीवनमा केही गर्ने भने यो समयभित्र गर्ने हो। ल उन्नति प्रगतिका कुरा छोडिदिउँ, तपाईँ अरू केही नभने जनसङ्ख्या उत्पादनकै हिसाबले हेर्ने हो भने पनि एउटा महिला र एउटा पुरुषको सन्तान उत्पादनको समय भने पनि यो 18देखि 30-35 वर्षको भित्र हो। आखिर यो उमेर उसले चाहिँ विदेशमा बिताइरहेको छ। भोलि जनसङ्ख्याको अवस्था के हुन्छ? अब 30 वर्षपछिको नेपाल परिकल्पना गर्नुहोस् त। त्यहाँ बसेको मान्छे बुढो भएर यहाँ आउँछ, उसको घरबार अहिले चाहिँ रातारात चाहिँ के अरे दिनानुदिन चाहिँ तपाईँको यो सञ्जालमा हामीले देखिरहेको छौँ त, फलानाको चाहिँ श्रीमती यस्तो भयो, फलाना श्रीमान यस्तो भयो, विदेश जाने श्रीमानको श्रीमती यहाँ बस्ने श्रीमतीको अवस्था यो रह्यो, विदेश गएकी श्रीमतीको श्रीमान यहाँ बसेको यो अवस्था रह्यो। रातारात के अरे दिनानुदिन हामीले चाहिँ यहाँ देखिरहेका छौँ उनको घरबार पनि ध्वस्त भएको छ। ऊ चाहिँ त्यहाँ बसेर हाड घोटेर यहाँ फर्कँदाखेरि रोग र बियाद उमेर सिद्ध्याएर फर्कन्छ, फर्कँदाखेरि उसको घरबार ध्वस्त छ, कहाँ हो कहाँ हो। र यो असर यो देशमा पर्छै पर्दैन। अब 30 वर्षपछि म गरौँ त पढे लेखेको केटाहरू युरोप र अमेरिका, नपढेका अलिअलि मसल भएकाहरू अरब, अनि युरोप अमेरिका गएका उतै सेटलमेन्ट हुन्छ, फर्किँदैन, उसले कमाएको पैसा उहीँ राख्छ, यता गर्दैन, किनभने देश सम्पन्न छ, अब पिआर भन्छ के के भन्छ, ग्रिन कार्ड भन्छ, उतै बस्छ। र अनि अरब गएका बुढाखाडा मान्छेहरू यहाँ फर्केर आउँछ, नयाँ जनशक्ति छैन, अलिअलि भएका नै फ्यापे उपे भएका छन्, सबै चाहिँ उ गरेर हिँडेका छन्, शिक्षा दीक्षा छैन। भनेपछि अब 30 वर्षपछिको यो देशको चाहिँ भविष्यको कर्णधार कल्पना गर्नुहोस् त। यो कुरा जनप्रतिनिधिहरूले नसोच्ने हो भने 5 वर्षको लागि हो म चाहिँ जे पनि गर्छु भनेर जाने हो भने त्यो 5 वर्ष त हामी त मर्छौँ जान्छौँ, तर त्यो 5 वर्ष उनका जीवनको लागि 7 पुस्ताका लागिसम्म फलानु फलानु बेला जनप्रतिनिधि भएर आएको थियो, उसले चालिएको कदमको कारणले चाहिँ आजको यो चाहिँ हाम्रो समाजमा यो कुराको चाहिँ सुधार भएको छ, सामाजिक सुधार भएको छ, यो कामको हिसाबले चाहिँ फलानु जनप्रतिनिधिलाई चाहिँ हामीले स्मरण गरिरहनुपर्छ भन्ने कुराहरू आउँछ। त्यो 3 पुस्ता 4 पुस्ता 5 पुस्तासम्म पनि आउँछ। तर बिग्रियो भने फलानु जनप्रतिनिधि भएको बेलामा सिस्टम बिगारिदिएको थियो भन्ने त्यो राजनीतिमा पनि आइरहन्छ। त्यसो हुनाले नियत सफा भइरहँदा पनि काम गर्ने तालमेल नमिलेका कारणले कतिपय अवस्थामा हामी चुकिरहेको छौँ। मलाई एकदम म मेयर साहबको कुरा अहिले छोयो, त्यो चाहिँ मैले बागेश्वरीको भाइलाई सम्झेँ, उहाँ आज यहाँ पार्टिसिपेट पनि हुन सक्नु भएन। त्यसै गरी मेयर साहबले ल्याइदिए जस्तै कार्यक्रम, उहाँले इजरायल गएर आएको मान्छेले 2-5 लाख रुपियाँ आफै इन्भेस्ट गर्न सक्ने भएर आएको हुन्छ, कम्तीमा 10-8 लाख पैसा उसले बोकेर आएको हुन्छ। यो एक वर्ष काम सिक्न जाँदाखेरि 2-5 लाख रुपियाँ उसले लगानी गर्न सक्छ, उसले 5 लाख रुपियाँ लगानी गर्दा अरू केही भएन। गाउँपालिकाले केही प्रोग्राम लिएन, विकास बैङ्कहरू गाउँपालिकामा एक गाउँपालिका बराबर एक विकास बैङ्क गएको छ, उसको जायजेथा र उसको सिपलाई हेरेर चाहिँ दिन मिल्नेसम्म पैसा दिउँ, ऊ यहाँ काम गरेर खान्छ भनेर जनप्रतिनिधिले मुख लगाइदिनु नहुने। मैले गएर विदेशको टेक्नोलोजी हेरेर आएँ, मैले वैदेशिक समाज हेरेर आएँ, अहिले अब मैले नगरे कसले गर्ने, मैले नगरे मेरो छोराले भोलि कहाँबाट गर्न सक्छ, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने यो तिनवटा कुरा सम्झेर तिमीहरूले चाहिँ सुरुवात गर्यो भने पक्कै पनि त्यो समाजमा केही न केही चेन्ज आउँछ। मैले बिहान पनि भनेको थिएँ, कम्तीमा इजरायल गएर आएको जस्तै एउटा गाउँमा 2 जना 3 जना लगभग लगभग अहिले नुवाकोटमा 12-15 जना जति भएको छ इजरायल गएर आउने। जस्तै मेरै गाउँमा हेर्ने भने 4 जना मान्छे भएको छ इजरायलबाट। 4 जना मान्छेले चाहिँ एक मन मिलाएर चाहिँ काम गरिदियो भने बाख्रै पालेछ भने पनि 4 जनाले पालेको ठाउँमा त अलिक धेरै हुन्छ, खसी किन्नलाई त गाडी लिएर एउटा मासु व्यवसायी त्यहाँ जाने भयो नि त। तपाईँले 2 लाख खसी बेच्नु भयो भने छिमेकमा बसेकाले पनि उसको चेतना खुल्छ, उसको चेतना खुलिन्छ, ऊ जाँडै खाएर हिँडिरहेछ भने पनि उसका श्रीमतीले सँगै साँझमा फलानु बाबुले यसो यसो गरे, आज उनको यो यो प्रगति भएको छ, तिमी चाहिँ जाँडै खाएर हिँडिरहन्छौ भनेर बेलुका त झपाट्छ नि, कम्तीमा त्यो चेतना त आउँछ नि। भनेपछि सुरुवात हामीले नै गर्ने हो। त्यो कामको भाइहरू अलिकति उच्च मनोबल बनाएर लाग्नु पऱ्यो, लाग्नुहोस्। तपाईँहरूका लागि मैले अघि नै पनि भने, साना किसान विकास बैङ्कले पनि निधि ल्याइरहेछ, सपोर्ट गरिरहेछ, संस्था तपाईँहरूका गाउँमा संस्थाले पनि केही न केही तपाईँले काम गर्दाखेरि सपोर्ट गर्छ, तपाईँ आफै पनि सक्षम भएर आउनु भएको छ, प्राविधिक रूपले सक्षम हुनुभएको छ, आर्थिक रूपमा अरूको तुलनामा सक्षम हुनुभएको छ, तपाईँका पछाडि सपोर्ट गर्ने संस्थाहरू छ भने यो अवस्थामा पनि तपाईँहरू काम गर्नुभयो भने तपाईँहरूबाट अपेक्षा के गर्ने? अनि तपाईँहरू जस्ता जनशक्ति हामीले उत्पादन गरेर अनि हामीलाई पनि के जोस जाँगर होला भोलि उत्पादन गर्नलाई। त्यसो हुनाले यो कुरालाई अलि अब आइयो 4 दिन लिइयो अब यस्तै हो भनेर यहाँबाट बिर्सेर नगइदिनु होला, म यो आग्रह गर्न चाहन्छु। र सङ्घका तर्फबाट जे भूमिका निर्वाह गर्न परे पनि म तत्पर छु, हाम्रा टिम तत्पर छ, सघाउँछौँ, प्राविधिक उपलब्ध गराउनु पऱ्यो भने गराउँछौँ, राष्ट्रिय रूपमा चाहिँ काहीँ केही गरेर घचघच्याउनु पऱ्यो भने घचघच्याउँछौँ। अब अहिलेको जुन शासन पद्धति व्यवस्था जुन परिवर्तन भएको छ त्यसले राष्ट्रिय रूपमा केही हुने होइन, स्थानीय सरकारले केही गर्ने हो। अन्त काहीँ केही भएपछि नि विदुर नगरपालिकाबाट मेयर साहबले पक्कै सुरुवात गर्नुहुन्छ, यो एउटा उदाहरण केन्द्र बन्नेछ विदुर नगरपालिका। अब 1 वर्ष 1.5 वर्षभित्रमा यो नगरपालिका केन्द्र बन्नेछ। यसैलाई हेरेर अनि हाम्रा गाउँका चाहिँ जनप्रतिनिधिहरूलाई विदुर नगरपालिका हेर त अनि तिमी हामी गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ अनि तिनीहरूका कठालो समाउनलाई चाहिँ तपाईँहरूका गाउँपालिकामा पनि सजिलो हुन्छन्। अहिले तपाईँहरूलाई महत्त्वपूर्ण एउटा कुरा के छ भने कृषिमा अनगिन्ती बजेट छ। मेयर साहबले यता कार्यक्रम सुनाउनु भयो, यहाँ तपाईँका हरेक गाउँपालिकाको वडा वडामा कृषिमा छुट्याएको बजेट कृषि सडक भनेर डोजर चलाएर सिद्ध्याएको छ।
त्यो कृषि सडक भने जीवनभर कहिले पुरा नहुने थियो। हिउँदमा खन्यो, बर्खा पानी आउँछ, बढाइदिइहाल्छ, अर्को साल फेरि अर्को खालको कृषि पऱ्यो, त्यही सडक हुन्छ। त्यसो हुनाले तपाईँका वडा अध्यक्ष, तपाईँका गाउँपालिकामा अध्यक्षहरूलाई कठालो समातेर हामी यहाँ काम गरिरहेछौँ त उदाहरणको निम्ति तिमीले के कति सक्छौ, ल 5,000 मात्रै सहयोग गरेको छ भने त्यो सहयोग हो, राष्ट्रको तर्फबाट प्राप्त गरेको सहयोग, त्यो सुरुवात गर्नु, लिन सहयोग गर्नु, सुरुवात गर्नुहोस्। भएन भने भन्नुहोस्, त्यो गाउँपालिकाको अध्यक्षको टेबलमा गएर हान्न पऱ्यो भने हामी तयार छौँ, त्यो तपाईँहरूका हिक्का नै हो। तर अल्छी भएर बसेर जिङ्गाएर बसेर केही पनि हुँदैन, कार्यक्रम चाहिँ बनाउनुपर्छ, तपाईँहरू लाग्नु पऱ्यो। मलाई लगभग लगभग यो धेरै युवाहरू अलिकति केही गरौँ, हन्डा ठक्कर पाइयो भन्ने खालका युवाहरू भएको हुनाले अहिलेको लटकोबाट चाहिँ मलाई अलिकति आशा छ, एक वर्षभित्रमा यसको केही न केही फिडब्याक आउँछ भन्ने लागेको छ। त्यो भयो भने हामीलाई पनि यस्ता कार्यक्रमहरू गर्नको निम्ति अलिकति अब हौसला मिल्छ, भोलि त्यही हिसाबले लाग्न सकिन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूलाई मैले अस्ति पनि भनेको छु, साना किसान विकास समितिले अहिले युवा स्वरोजगारको पैसा जहाँ जहाँ साना किसान लागू भएको छ त्यो मार्फत दिने भन्ने एउटा कार्यक्रम बनाएको छ सरकारले। अनि किन आत्तिनुहुन्छ तपाईँहरू? साना किसान आबद्ध हुनुहुन्छ, त्यसका पनि आफ्ना क्राइटेरिया छ, पद्धति छ, तर सबैलाई एकैचोटि नमिल्ला, तर आफूभित्रको एउटा साथीले पाएर प्रयोग गरिदियो भने अर्को साल त आफ्नो पालो आउला, तर धैर्य त गर्नु पऱ्यो नि त भनेपछि तपाईँहरू अलिकति गर्छु नै भनेर चाहिँ लाग्नु पऱ्यो। र अन्तमा मैले मेयर साहबलाई एउटा के आग्रह गर्छु भने नुवाकोटको यात्रा भए चाहिँ मेयर साहब सदरमुकाममा हुनुहुन्छ हजुर, यो याउकुटीको यात्रा सजिलो, नुवाकोटको यात्रा अत्यन्तै गाह्रो हो बाटोको कारण। तिनवटा नाका छ, नुवाकोटबाट काठमाडौँ राजधानी, फेरि राजधानीबाट उसमा आउने, यहाँले समन्वय गर्नु पर्यो। झापाको कुखुरा आएर काठमाडौँमा बिक्री हुनलाई सहज छ, नुवाकोटको कृषकले उत्पादन गरेको कुखुरा लिएर गएर काठमाडौँमा बिक्री गर्नलाई अत्यन्तै कठिन छ र किसानले उचित मूल्य पाउँदैन। किन पाउँदैन भन्नु होला भने बाटो यही हो, डर्ल्याङ र गुर्लुङ छ, समयमा पुग्दैन, समयमा नपुगेपछि मासु व्यवसायले गर्दैन, उसको त्यहाँ 4 बजीभित्रमा त्यहाँ चाहिँ पुर्याइदिइसक्नुपर्ने हुन्छ, सबै पेसाको आफ्नो आफ्नो चाहिँ सिस्टम हुन्छ। र अनि यो गर्ल्याङ र गुर्लुङ बाटोले गर्दाखेरिमा गाडीमा हालेर लिएर गएको कुखुराको त्यो चाहिँ लगभग 80% चाहिँ तपाईँको छाती ड्यामेज भएर आउँछ। छाती ड्यामेज भएपछि मासु बिक्दैन, मासु नबिकिसकेपछि त्यो उसले त्यो मासु व्यवसायीले त्यो कुखुरा लिइदिँदैन, रोएर त्यो कुखुरा चाहिँ खोला किनारा फालेर आउनुपर्ने कि चाहिँ मासु व्यवसायीले दिएको चाहिँ 50 रुपियाँ 100 रुपियाँ केजीमा चाहिँ फालेर आउनुपर्ने स्थिति छ नुवाकोटको किसान। यहाँ उत्पादन भएको चिज बजारको अभावको कारणले, बजारको चाहिँ बजारीकरणको असहजताको कारणले पनि किसानहरूको मन मरिरहेको अवस्था छ। त्यसका निम्ति बाटो चाहिँ तपाईँले क्लियर हुन जरुरी छ। त्यसका निम्ति मलाई लाग्छ, मैले अघि नै भने यो केन्द्र हो, यसको चाहिँ मेयर साहबले चाहिँ जरुर रूपमा यो पहल कदमी गर्नुहुनेछ, भोलिका दिनमा यो अलिकति सहज हुनेछ भन्ने मलाई लाग्छ। त्यही छ। र चामलकै कुराकानी गर्ने हो भने यही चामलको हिसाबले नुवाकोट सर्वोत्कृष्ट जिल्ला हो, धान निर्यात गर्ने जिल्लामा पर्छ, तर नुवाकोटमा मात्रै आउने चामल तपाईँ गर्नुहुन्छ भने अहिले हर बजारमा हेर्नुहोस्, मैले अस्ति हाम्रो गोपालजीलाई पनि भनेको थिएँ, जम्मै स्टिम चामल, स्टिम चामल भनेको सबै इन्डियन चामल। इन्डियामा के रहेछ भन्नु होला नि मेयर साहब, त्यहाँ चाहिँ डेट एक्सपायर भएको चामल चाहिँ लिएर गएर फाल्नुपर्ने रहेछ, त्यो चाहिँ एक्सपायर भएको चामल फाल्नुपर्ने रहेछ। त्यो फाले बापत पनि चाहिँ तपाईँको पैसा लाग्ने रहेछ, जो व्यापारी हो अथवा जुन हो उसको पैसा फर्काउने रहेछ त्यहाँबाट। अनि हाम्रा व्यापारीहरू गएर इन्डियन व्यापारी र हाम्रा व्यापारीको बिचमा समन्वय हुन्छ, अनि हाम्रा व्यापारीले गएर चाहिँ तपाईँको त्यहाँबाट माल उठाएर लिएर आउँदो रहेछ। हरेक तपाईँको स्टिम चामलको त्यहाँ बोरामा हेर्नुहोस्, नेपालको कुनै न कुनै एक ठाउँको ठेगाना राखेको हुन्छ, एउटा चाहिँ त्यो एन्सर सेन्सरको चाहिँ मोबाइल नम्बर कन्ट्याक्ट नम्बर राखेको हुन्छ, त्यहाँ आधिकारिक हुँदैन, त्यो ठाउँ खोजेर जाँदा तपाईँ कहीँ पनि पाउनुहुन्न। जम्मै ट्रकका ट्रक ल्याउने हो, स्टिम गरेको हुन्छ, यहाँ ल्याएर दोहोऱ्याएर पोलिस गर्ने हो, अनि वीरगन्जतिर चाहिँ उनीहरू कन्ट्र्याक्ट हुन्छ, बोरा त्यहाँ छाड्ने हो, यहाँ ल्याएर अनि 25 केजी प्याक गर्ने हो, बजार लाने हो, अनि त्यो स्मेल हालिदिइहाल्छ बास्ना आउँछ। त्यो खाएको छौँ हामी नेपालीले, अधिकांश नेपालीले त्यो खाएको छौँ हामी। अनि हाम्रो स्मार्ट साउदी कहाँ होला, हाम्रो साउदी कहाँ होला, चामलको कुरा गर्नुहुन्छ भने त्यही हो। नुवाकोट यो चार घरे मासु उत्पादनमा सबैभन्दा उत्कृष्ट। नेपालको इतिहासमा, पृथ्वीनारायणको चाहिँ इतिहासमा पनि चार घरेको मासुको उल्लेख छ दाल खाने कुरामा। तर आज त्यो चार घरेमा तपाईँको दुई गेडा मासु उत्पादन हुँदैन, किनभने यो रसादिलो माटो मऱ्यो, माटो मरेपछि त्यो बाली नै त्यहाँ उत्पादन हुँदै हुँदैन। अहिले हामीले दाल कहाँ खान्छौँ, कहाँबाट ल्याएर खान्छौँ? ब्राजिल र बङ्गलादेशबाट आएको गेडागुडी, अधिकांश गेडागुडी तपाईँ ब्राजिलबाट आउँछ।
किसान भन्छौँ ब्राजिलबाट आएर बोडी किनेर खान्छौँ, किसान भन्छौँ कुखुरा पालेका छौँ, ब्राजिलबाट आएको भटमासको पिनाले बनाएको दाना खुवाउँछौँ। मकै तपाईँको चाहिँ यो कुखुरा पोल्ट्री व्यवसाय कोही पनि उम्रन लागेको के छ तपाईँ एउटा उसले सर्टेन सबै काम गरेर चाहिँ सबै बजार गिगमा राखेर केही सर्टेन मान्छेहरू 2-4% मान्छेहरू सकिएका छ, अरू सबै त्यो किसान चाहिँ जहिले पनि लसमा हुन्छ। कारण के भन्नु होला भने त्यही हो। भटमासको पिना मकैदेखि लिएर गएर त्यो हड्डीको धुलो हुन्छ, त्यो उसमा हाल्ने चाहिँ दानामा हाल्ने हड्डीको धुलो हुन्छ। हामी यहाँ चाहिँ जम्मै बलसालातिर चाहिँ मासु काटेको हुन्छ, त्यो डुङडुङ्गी बनाउने गरेर ट्रकमा चाहिँ ट्रकका ट्रक हड्डी चाहिँ लोड गरेर इन्डिया लान्छ, त्यही भरमा चाहिँ हड्डी किनेर यहाँ पठाउँछ, अरबौँ रुपियाँ पैसा लान्छ यहाँबाट उसले हड्डीको धुलो बापत इन्डियामा। त्यो हामी गर्न सकिरहेको छैनौँ, हाम्रो त्यो ध्यानै गएको छैन। भनेपछि हामी यस्ता पछौटे पनले चाहिँ खतम भएको छौँ, बिग्रिएका छौँ। नसक्ने कुरा हाम्रो बसमा नभएका कुरा त त्यो छैन, हामी सक्दैनौँ, हामीले अहिले यहाँ भाषण गरेर उ गरेर हुँदैन। कम्तीमा तपाईँको चाहिँ मैले अहिले मेयर साहबलाई अनुरोध गरेको छु, लागत घटाउने त्यो कृषि उपजमा चाहिँ लागत घटाउने र बजारीकरणको चाहिँ प्रबन्ध मिलायो भने गाउँठाउँको जग्गा बाँझो बस्दैन, आफूले उत्पादन गरेको चिजले बजार पाउँछ। भनेपछि हामी गरिबीको हाम्रो पहुँच चाहिँ अलिकति न्यून हुन्छ, केही न केही घट्छ। मैले अस्ति यहाँलाई उदाहरण दिएँ, मैले मेयर साहबलाई टुङ्ग्याउँ लागेँ, मैले मेयर साहबलाई चाहिँ यो स्मरण गराएँ। बिहान बिहान तुरुको उठेर ब्रस गर्नेदेखि बेलुका सुत्ने बेलासम्म हामीले प्रयोग गर्ने चिजहरू छ नि, त्यो केही पनि हाम्रो उत्पादन छैन, केही पनि हाम्रो चिज उत्पादन छैन, कमाइ पनि हाम्रो छैन। भनेपछि हाम्रो दिनैदिनै त्यो खर्च त भइरहेछ। मेयर साहब मैले अघि भने बिहान उठेर ब्रस गर्ने बेलादेखि बेलुका सुत्ने बेलामा त्यो ब्लड प्रेसर औषधि खाने जम्मैलाई ब्लड प्रेसर लागेकै छ, सुगर भएकै छ, त्यो खाने औषधिसम्म चाहिँ जम्मै हाम्रो यहाँ उत्पादन छैन, जम्मै वैदेशिक छ। अनि दैनिक चाहिँ हाम्रो चाहिँ खर्च निकाल्ने हो भने टेन्टेटिभली 100 200 रुपियाँ चाहिँ हाम्रो दैनिकै आफ्नो अन्तिम बारेर अति आवश्यक खर्च हामीले गरिरहेको छौँ। मैले गरिरहेको छु भनौँ उदाहरण दिन्छु, मेरो दिनको 200 कमाइ छ कि छैन, मैले 200 कमाउन सक्छु कि सक्दिनँ? अगर एउटा चाहिँ लेम्यान मलाई राखेर हेरौँ त मैले 200 रुपियाँ कमाउन सक्छु कि सक्दिनँ? अनि आज चाहिँ 150 रुपियाँ घाटा, भोलि 200 रुपियाँ घाटा हुँदै जाँदाखेरि अनि मैले 10 वर्ष हुँदाखेरि मलाई मेरो भएको अलिअलि बाबुबाजेले दिएको धेर थोर त्यो जायदाद पनि त्यो कसैलाई जिम्मा लाएर हिँड्नुभन्दा केही उपाय हुन्छ भनेपछि मलाई गरिखाने एउटा वातावरण सिर्जना त गर्नु पऱ्यो नि, त्यो त राज्यको पनि काम हो अनि सोच्ने मेरो पनि कर्तव्य हो नि। यस्ता कुराहरूले हामीलाई धेरै छोएको छ। ठुल्ठुला भाषण गरेर लाखौँ लाखौँ सपना देखेर हामी नदौडौँ, एकदम ऊ छ। चाहिँ मैले अस्ति पनि भने 12 खरब 68 अरबको चाहिँ बजेट गएको चालु आर्थिक वर्षको, व्यापार घाटा 11 खरब 62 अरब व्यापार घाटा यो देशको। भनेपछि हामी कहाँ छौँ? मैले गएर विदेशको टेक्नोलोजी हेरेर आएँ, मैले वैदेशिक समाज हेरेर आएँ। अहिले अब मैले नगरे कसले गर्ने, मैले नगरे मेरो छोराले भोलि कहाँबाट गर्न सक्छ, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने यो तिनवटा कुरा सम्झेर तिमीहरूले चाहिँ सुरुवात गर्यो भने पक्कै पनि त्यो समाजमा केही न केही चेन्ज आउँछ। मैले बिहान पनि भने कम्तीमा इजरायल गएर आएको जस्तै एउटा गाउँमा 2 जना 3 जना लगभग लगभग अहिले नुवाकोटमा 12-15 जना जति भएको छ इजरायल गएर आउने। जस्तै मेरै गाउँमा हेर्ने भने 4 जना मान्छे भएको छ इजरायलबाट। 4 जना मान्छेले चाहिँ एक मन मिलाएर चाहिँ काम गरिदियो भने बाख्रै पालेछ भने पनि 4 जनाले पालेको ठाउँमा त अलि धेरै हुन्छ। खसी किन्नलाई त गाडी लिएर एउटा मासु व्यवसायी कहाँ जाने भयो नि त। तपाईँले 2 लट खसी बेच्नु भएर पनि छिमेकमा बसेकाले पनि उसको चेतना खुल्छ, उसको चेतना खुलिन्छ। ऊ जाँडै खाएर हिँड्दैछ भने हिँडिरहेछ भने पनि उसका श्रीमतीले सँगै साँझमा फलानु बाबुले यसो यसो गरे, आज उनको यो यो प्रगति भएको छ, तिमी चाहिँ जाँडै खाएर हिँडिरहन्छौ भनेर बेलुका त झपाट्छिन् नि, कम्तीमा त्यो चेतना त आउँछ नि। भनेपछि सुरुवात हामीले नै गर्ने हो। त्यो कामको भाइहरू अलिकति उच्च मनोबल बनाएर लाग्नु पऱ्यो, लाग्नुहोस्। तपाईँहरूका लागि मैले अघि नै पनि भने साना किसान विकास समितिले पनि नीति ल्याइरहेछ, सपोर्ट गरिरहेछ। संस्था तपाईँहरूका गाउँमा संस्थाले पनि केही न केही तपाईँले काम गर्दाखेरि सपोर्ट गर्छ। तपाईँ आफै पनि सक्षम भएर आउनु भएको छ, प्राविधिक रूपले सक्षम हुनुभएको छ, आर्थिक रूपमा अरूको तुलनामा सक्षम हुनुभएको छ। तपाईँका पछाडि सपोर्ट गर्ने संस्थाहरू छ भने यो अवस्थामा पनि तपाईँहरू काम गर्नुभयो भने तपाईँहरूबाट अपेक्षा के गर्ने? अनि तपाईँहरू जस्ता जनशक्ति हामीले उत्पादन गरेर अनि हामीलाई पनि के जोस जाँगर होला भोलि उत्पादन गर्न। त्यस कारण यो कुरालाई अलि अब आइयो 4 दिन लिइयो अब यस्तै हो भनेर यहाँबाट बिर्सेर नगइदिनु होला, म यो आग्रह गर्न चाहन्छु। र सङ्घका तर्फबाट जे भूमिका निर्वाह गर्न परे पनि म तत्पर छु, हाम्रा टिम तत्पर छ, सघाउँछौँ, प्राविधिक उपलब्ध गराउनु पऱ्यो भने गराउँछौँ, राष्ट्रिय रूपमा चाहिँ काहीँ केही गरेर घचघच्याउनु पऱ्यो भने घचघच्याउँछौँ। अब अहिलेको जुन शासन पद्धति व्यवस्था जुन परिवर्तन भएको छ त्यसले राष्ट्रिय रूपमा केही हुने होइन, स्थानीय सरकारले केही गर्ने हो। अन्त काहीँ केही भएपछि नि विदुर नगरपालिकाबाट मेयर साहबले पक्कै सुरुवात गर्नुहुन्छ। यो एउटा उदाहरण केन्द्र बन्नेछ विदुर नगरपालिका। अब एक वर्ष डेढ वर्षभित्रमा विदुर नगरपालिका केन्द्र बन्नेछ। यसैलाई हेरेर अनि हाम्रा गाउँका चाहिँ जनप्रतिनिधिहरूलाई विदुर नगरपालिका हेर त अनि तिमी हामी गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ अनि तिनीहरूलाई कठालो सम्हाल्दा त तपाईँहरूका गाउँपालिका पनि सजिलो हुन्छ। अहिले तपाईँहरूलाई महत्त्वपूर्ण एउटा कुरा के छ भने कृषिमा अनगिन्ती बजेट छ। मेयर साहबले त कार्यक्रम सुनाउनु भयो यहाँ, तपाईँका हरेक गाउँपालिकाको वडा वडामा कृषिमा छुट्याएको बजेट कृषि सडक भनेर डोजर चलाएर सिद्ध्याएको छ। त्यो कृषि सडक भनेर जीवनभर कहिले पुरा नहुने छ। हिउँदमा खन्यो, बर्खा पानी आउँछ, बढाइदिइहाल्छ, अर्को साल त्यो अर्को सालको कृषि बजेट त्यही सडक हुन्छ। त्यसो भए हुनाले तपाईँका वडा अध्यक्ष, तपाईँका गाउँपालिकामा अध्यक्षहरूलाई कठालो समातेर हामी यहाँ काम गरिरहेछौँ त उदाहरणको निम्ति तिमीले के कति सक्छौ, ल 5,000 मात्रै सहयोग गरेको छ भने त्यो सहयोग हो, राष्ट्रको तर्फबाट प्राप्त गरेको सहयोग, त्यो सुरुवात गर्नु, लिन सहयोग गर्नु, सुरुवात गर्नुहोस्। भएन भने भन्नु त्यो गाउँपालिकाको अध्यक्षको टेबलमा गएर हान्नु पऱ्यो भने हामी तयार छौँ, त्यो तपाईँहरूका हितका निम्ति। तर अल्छी भएर बसेर टिङ्गाएर बसेर केही पनि हुँदैन, कार्यक्रम चाहिँ बनाउनुपर्छ, तपाईँहरू लाग्नु पऱ्यो। मलाई लगभग लगभग यो धेरै युवाहरू अलिकति केही गरौँ, हन्डा ठक्कर पाइयो भन्ने खालका युवाहरू भएको हुनाले अहिलेको लटकोबाट चाहिँ मलाई अलिकति आशा छ, एक वर्षभित्रमा यसको केही न केही फिडब्याक आउँछ भन्ने लागेको छ। त्यो भयो भने अनि हामीलाई पनि यस्ता कार्यक्रमहरू गर्नको निम्ति अलिकति अब हौसला मिल्छ, भोलि त्यही हिसाबले लाग्न सकिन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूलाई मैले अस्ति पनि भनेको छु, साना किसान विकास बैंकले अहिले युवा स्वरोजगारको पैसा जहाँ जहाँ साना किसान लागू भएको छ त्यो मार्फत दिने भन्ने एउटा कार्यक्रम बनाएको छ सरकारले। अनि किन आत्तिनुहुन्छ? तपाईँहरू साना किसान आबद्ध हुनुहुन्छ, त्यसका पनि आफ्ना क्राइटेरिया छ, पद्धति छ, तर सबैलाई एकैचोटि नमिल्ला, तर आफूभित्रको एउटा साथीले पाएर प्रयोग गरिरह्यो भने अर्को साल त आफ्नो पालो आउला नि त, धैर्य त गर्नु पऱ्यो नि त। भनेपछि तपाईँहरू अलिकति गर्छु नै भनेर चाहिँ लाग्नु पऱ्यो। र अन्तमा मैले मेयर साहबलाई एउटा के आग्रह गर्छु भने नुवाकोटको यात्रा भने चाहिँ मेयर साहब सदरमुकाममा हुनुहुन्छ हजुर, यो याउकुटीको यात्रा सजिलो, नुवाकोटको यात्रा अत्यन्तै गाह्रो हो बाटोको कारणले। तिनवटा नाका छ, नुवाकोटबाट काठमाडौँ राजधानी फेरि राजधानीबाट उसमा आउने, यहाँले समन्वय गर्नु पर्यो। झापाको कुखुरा आएर काठमाडौँमा बिक्री हुनलाई सहज छ, नुवाकोटको कृषकले उत्पादन गरेको कुखुरा लिएर गएर काठमाडौँमा बिक्री गर्नलाई अत्यन्तै कठिन छ र किसानले उचित मूल्य पाउँदैन। किन पाउँदैन भन्नु होला भने बाटो यही हो, डर्ल्याङ र गुर्लुङ छ, समयमा पुग्दैन, समयमा नपुगेपछि मासु व्यवसायले गर्दैन, उसको 4 बजीभित्रमा त्यहाँ चाहिँ पुर्याइदिइसक्नुपर्ने हुन्छ, सबै पेसाको आफ्नो आफ्नो चाहिँ सिस्टम हुन्छ। र अनि यो गर्ल्याङ र गुर्लुङ बाटोले गर्दाखेरिमा गाडीमा हालेर लिएर गएको कुखुराको त्यो चाहिँ लगभग 80% चाहिँ तपाईँको यो छाती ड्यामेज भएर आउँछ। छाती ड्यामेज भएपछि मासु बिक्दैन, मासु नबिकिसकेपछि त्यो उसले त्यो मासु व्यवसायले त्यो कुखुरा लिइदिँदैन, रोएर त्यो कुखुरा चाहिँ खोला किनारा फालेर आउनुपर्ने कि चाहिँ मासु व्यवसायले दिएको चाहिँ 50 रुपियाँ 100 रुपियाँ केजीमा चाहिँ फालेर आउनुपर्ने स्थिति छ नुवाकोटको किसान। यहाँ उत्पादन भएको चिज बजारको अभावको कारणले, बजारको चाहिँ बजारीकरणको असहजताको कारणले पनि किसानहरूको मन मरिरहेको अवस्था छ। त्यसका निम्ति बाटो चाहिँ एउटा क्लियर हुन जरुरी छ। त्यसका निम्ति मलाई लाग्छ, मैले अघि नै भने यो केन्द्र हो, यसको चाहिँ मेयर साहबले जरुर रूपमा यो पहल कदमी गर्नुहुनेछ, भोलिका दिनमा यो अलिकति सहज हुनेछ भन्ने मलाई लाग्छ। त्यही छ। र चामलकै कुराकानी गर्ने हो भने यही चामलको हिसाबले नुवाकोट सर्वोत्कृष्ट जिल्ला हो, धान निर्यात गर्ने जिल्लामा पर्छ, तर नुवाकोटमा मात्रै आउने चामल तपाईँ गर्नुहोस् भने अहिले हर बजारमा हेर्नुहोस्, मैले अस्ति हाम्रो गोपालजीलाई पनि भनेको थिएँ, जम्मै स्टिम चामल, स्टिम चामल भनेको सबै इन्डियन चामल। इन्डियामा के रहेछ भन्नु होला नि मेयर साहब, त्यहाँ चाहिँ डेट एक्सपायर भएको चामल चाहिँ लिएर गएर फाल्नुपर्ने रहेछ, त्यो चाहिँ एक्सपायर भएको चामल फाल्नुपर्ने रहेछ। त्यो फाले बापत पनि चाहिँ तपाईँको पैसा लाग्ने रहेछ, जो व्यापारी हो अथवा जुन हो उसको पैसा खर्च हुने रहेछ त्यसमा। अनि हाम्रा व्यापारीहरू गएर इन्डियन व्यापारी र हाम्रा व्यापारीको बिचमा समन्वय हुन्छ, अनि हाम्रा व्यापारी गएर चाहिँ तपाईँको त्यहाँबाट माल उठाएर लिएर आउने भए हरेक तपाईँको स्टिम चामलको त्यहाँ बोरामा हेर्नुहोस्, नेपालको कुनै न कुनै एक ठाउँको ठेगाना राखेको हुन्छ, एउटा चाहिँ त्यो एनसेल सेन्सेलको चाहिँ मोबाइल नम्बर कन्ट्याक्ट नम्बर राखेको हुन्छ, त्यहाँ आधिकारिक हुँदैन। त्यो ठाउँ खोजेर जानुहोस्, तपाईँ कहीँ पनि पाउनुहुन्न। जम्मै ट्रकका ट्रक ल्याउने हो, स्टिम गरेको हुन्छ, यहाँ ल्याएर दोहोऱ्याएर पोलिस गर्ने हो, अनि वीरगन्जतिर चाहिँ उनीहरूको कन्ट्र्याक्ट हुन्छ, बोरा त्यहाँ छाप्ने हो, यहाँ ल्याएर अनि 25 केजी प्याक गर्ने हो, बजारमा लाने, अनि त्यो स्मेल हालिदिए आउँछ बास्ना आउँछ। त्यो खाएको छौँ हामी नेपालीले, अधिकांश नेपालीले त्यो खाएको छौँ हामी। अनि हाम्रो स्मरण शक्ति कहाँ होला, हाम्रो शक्ति कहाँ होला?
चामलको कुरा गर्नुहुन्छ भने त्यही हो। नुवाकोट यो चार घरे मासु उत्पादनमा सबैभन्दा उत्कृष्ट। नेपालको इतिहासमा, पृथ्वीनारायणको चाहिँ इतिहासमा पनि चार घरेको मासु उल्लेख छ दाल खानेकुरामा। तर आज त्यो चार घरेमा तपाईँको 2 गेडा मासु उत्पादन हुँदैन, किनभने यो रसादिलो माटो मऱ्यो, माटो मरेपछि त्यो बाली नै त्यहाँ उत्पादन हुँदै हुँदैन। अहिले हामीले दाल कहाँ खान्छौँ, कहाँ ल्याएर खान्छौँ? ब्राजिल र बङ्गलादेशबाट आएको दालमा गेडागुडी। अधिकांश गेडागुडी तपाईँ ब्राजिलबाट आउँछ। किसान भन्छौँ ब्राजिलबाट आएको बोडी किनेर खान्छौँ, किसान भन्छौँ कुखुरा पालेका छौँ, ब्राजिलबाट आएको भटमासको पिनाले बनाएको दाना खुवाउँछौँ। मकै तपाईँको चाहिँ यो कुखुरा पोल्ट्री व्यवसाय कोही पनि उम्रन लागेको के छ, तपाईँ एउटा उसले सर्टेन सबै काम गरेर चाहिँ सबै बजार गिर्खमा राखेर केही सर्टेन मान्छेहरू 2-4% मान्छेहरू सकिएका छन्, अरू सबै त्यो किसान चाहिँ जहिले पनि लसमा हुन्छ। कारण के भन्नु होला भने त्यही हो। भटमासको पिना मकैदेखि लिएर गएर त्यो हड्डीको धुलो हुन्छ, त्यो उसमा हाल्ने चाहिँ दानामा हाल्ने हड्डीको धुलो हुन्छ। हामी यहाँ चाहिँ जम्मै बलसालातिर चाहिँ मासु काटेको हुन्छ, त्यो डुङडुङ्गी बनाउने गरेर ट्रकमा चाहिँ ट्रकका ट्रक हड्डी चाहिँ लोड गरेर इन्डिया लान्छ, त्यही चाहिँ हड्डी पिनेर यहाँ पठाउँछ, अरबौँ रुपियाँ पैसा लान्छ यहाँबाट उसले हड्डीको धुलो बापत इन्डियामा। त्यो हामी गर्न सकिरहेको छैनौँ, हाम्रो त्यो ध्यानै गएको छैन। भनेपछि हामी यस्ता पछौटेपनले चाहिँ खतम भएको छौँ, बिग्रिएका छौँ। नसक्ने कुरा हाम्रो बसमा नभएका कुरा त त्यो छैन, हामी सक्दैनौँ, हामीले अहिले यहाँ भाषण गरेर उ गरेर हुँदैन। कम्तीमा तपाईँको चाहिँ मैले अहिले मेयर साहबलाई अनुरोध गरेको छु, लागत घटाउने त्यो कृषि उपजमा चाहिँ लागत घटाउने र बजारीकरणको चाहिँ प्रबन्ध मिलायौँ भने गाउँठाउँको जग्गा बाँझो बस्दैन, आफूले उत्पादन गरेको चिजले बजार पाउँछ। भनेपछि हामी गरिबीको हाम्रो पहुँच चाहिँ अलिकति न्यून हुन्छ, केही न केही घट्छ। मैले अस्ति यहाँलाई उदाहरण दिएँ, मैले मेयर साहबले टुङ्ग्याउनु लागि मैले मेयर साहबलाई चाहिँ यो स्मरण गराएँ। बिहान बिहान तुरुको उठेर ब्रस गर्नेदेखि बेलुका सुत्ने बेलासम्म हामीले प्रयोग गर्ने चिजहरू छ नि, त्यो केही पनि हाम्रो उत्पादन छैन, केही पनि हाम्रो उत्पादन छैन, कमाइ पनि हाम्रो छैन। भनेपछि हाम्रो दिन न दैनिक दिनदिनै त्यो खर्च त भइरहेछ। मेयर साहब मैले अहिले भने बिहान उठेर ब्रस गर्ने बेलादेखि बेलुका सुत्ने बेलामा त्यो ब्लड प्रेसर औषधि खाने जम्मैलाई ब्लड प्रेसर लागेकै छ, सुगर भएकै छ, त्यो खाने औषधिसम्म चाहिँ जम्मै हाम्रो यहाँ उत्पादन छैन, जम्मै वैदेशिक छ। अनि दैनिक चाहिँ हाम्रो चाहिँ खर्च निकाल्ने हो भने टेन्टेटिभली 100 200 रुपियाँ चाहिँ हाम्रो दैनिक आफ्नो अनिवार्य र अति आवश्यक खर्च हामीले गरिरहेको छौँ। मैले गरिरहेको छु भनौँ उदाहरण दिन्छु, मेरो दिनको 200 कमाइ छ कि छैन, मैले 200 कमाउन सक्छु कि सक्दिनँ? भर्खर एउटा चाहिँ लेम्यान मलाई राखेर हेरौँ त मैले 200 रुपियाँ कमाउन सक्छु कि सक्दिनँ? अनि आज चाहिँ 150 रुपियाँ घाटा, भोलि 200 रुपियाँ घाटा हुँदै जाँदाखेरि अनि मैले 10 वर्ष हुँदाखेरि मलाई मेरो भएको अलिअलि बाबुबाजेले दिएको धेर थोर त्यो जग्गा जग्गा पनि दियो, कसैलाई जिम्मा लाएर हिँड्नुभन्दा केही उपाय हुन्छ भनेपछि मलाई गरिखाने एउटा वातावरण सिर्जना त गर्नु पऱ्यो नि, त्यो त राज्यको पनि काम हो अनि सोच्ने मेरो पनि कर्तव्य हो नि। यस्ता कुराहरूले हामीलाई धेरै छोएको छ। ठुल्ठुला भाषण गरेर लाखौँ लाखौँ सपना देखेर हामी नदौडौँ, एकदम ऊ छ। चाहिँ मैले अस्ति पनि भने 12 खरब 68 अरबको चाहिँ बजेट गएको चालु आर्थिक वर्षको, व्यापार घाटा 11 खरब 62 अरब व्यापार घाटा यो देशको भनेपछि हामी कहाँ छौँ? कल्पना गर्ने भन्दा त्यो हामी एकदम कल्पनाभन्दा बाहिर छौँ। यति यस्तो आँधीभित्र छिरेका छौँ हामी, कुनै पनि बेला बढाइदिने अवस्था हुन्छ। त्यसो हुनाले त्यसलाई न्यूनीकरण गर्नलाई हामीले केही न केही अब गर्नैपर्छ, सुरुवात गर्नैपर्छ। यो तालिम पक्कै पनि चाहिँ सहयोगी सिद्ध हुनेछ भन्ने आशा राख्दै मेरो लगायत यो हाम्रो सङ्घले आयोजना के अरे आयोजना गरेको प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भएको मेयर साहबमा पुनः धन्यवाद दिँदै र यो हाम्रो प्रमुख प्रशिक्षक लगायतको हाम्रो चाहिँ सहकार्य सहआयोजक संस्थालाई मुरी मुरी अनगिन्ती धन्यवाद दिँदै र मेरो टिम कृषि सहकारी टिमलाई कृतज्ञपूर्ण धन्यवाद दिँदै र यो हल व्यवस्थापन गर्ने र चाहिँ यहाँहरूलाई खानपानको व्यवस्थापन गर्ने सम्पूर्ण होटलका टिमहरूलाई पनि हार्दिक कृतज्ञपूर्ण धन्यवाद दिँदै र पत्रकार बन्धुहरूलाई पनि धन्यवाद दिँदै र जे जति सिकियो त्यसलाई त्यहाँ व्यवहारमा गएर प्रयोग गर्ने प्रतिबद्धताका साथ लाग्नुहुनेछ र हाम्रा यो कार्यक्रम सञ्चालन गर्ने दरमियानमा केही कमी कमजोरीहरू यदि देखा भएका छन् भने ती कमी कमजोरीहरूलाई यहीँ छोडिदिएर र अनि भोलिका दिनमा कार्यक्रम गर्दाखेरि अहिले तपाईँहरूको यो कमी कमजोरी भएको छ, तपाईँहरूले यो सुधार गरेर जानुहोला है भन्ने सुझाव दिँदै जानुहुनेछ र तिता मिठा कुराहरूलाई मिठा कुराहरूलाई ग्रहण गर्दै तिता कुराहरूलाई यहीँ छोडिदिँदै जानुहुनेछ र भोलि अब एक वर्षपछि यहाँहरूको चाहिँ उसमा जाँदाखेरि केही न केही उपलब्धि हामीले प्राप्त गर्नेछौँ भन्ने आशा व्यक्त गर्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। जय सहकारी।